Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको पिओएम प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको च्याप्टर नम्बर 3 है, मेटेरियल अर इन्भेन्ट्री म्यानेजमेन्ट। पहिला यो च्याप्टरलाई इन्भेन्ट्री म्यानेजमेन्ट भनिन्थ्यो, अब यो च्याप्टरलाई मेटेरियल म्यानेजमेन्ट पनि भनिन्छ। ओके, ब्याचलरमा अहिले पनि यसको नाम भनेको इन्भेन्ट्री म्यानेजमेन्ट नै हो, हैन? सो हामीले इन्भेन्ट्री म्यानेजमेन्ट भनेर बुझे पनि हुन्छ, मेटेरियल म्यानेजमेन्ट भनेर बुझे पनि हुन्छ। ओके, सो आज चाहिँ म तपाईँहरू अब एकदम डिटेलमा पढाउँछु, हैन, एकदम कन्सेप्ट दिएर पढाउँछु। कुनको कन्सेप्ट दिएर पढाउँछु, जे हामीले गर्छौँ दुईटा कन्सेप्ट गर्छौँ आज यो इन्भेन्ट्री म्यानेजमेन्टमा। एउटा त इकोनोमिक अर्डर क्वान्टिटी गर्छौँ, हैन, जुन कि हामीले पहिले बच्चैदेखि पढेर आएको हौँ भनेर भनौँ न, इकोनोमिक अर्डर क्वान्टिटी उहिले जमानादेखि जब हामी साना साना थियौँ त्यही बेलादेखि हामीले इकोनोमिक अर्डर क्वान्टिटी पढ्दै आएको हौँ, हैन। आज चाहिँ म तपाईँलाई डिटेल कन्सेप्ट पढाउँछु त्यसको, एकदमै डिटेल, हैन, फर्मुला कहाँबाट आयो, किन आयो, हैन। र त्यसपछि अर्को कुरा भनेको एउटा ट्रीवाला कुरा गराउँछौँ, हैन, त्यो सबसे सजिलो छ। ओके, सो दुईटा कन्सेप्ट हामीले गर्छौँ, एकदम रमाइलो पारामा गर्छौँ, हैन। र ओके, सो स्टार्ट गरौँ है। सबसे सुरुमा इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो त्यो म हल्का एक्सप्लेन गरिदिन्छु, हैन। इन्भेन्ट्री म्यानेजमेन्ट भनेको कुनै पनि कम्पनी, हैन, कुनै पनि कम्पनी या कुनै पनि बिजनेसलाई इन्भेन्ट्री म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ। इन्भेन्ट्री म्यानेजमेन्ट किन गर्नुपर्छ भन्नाले जस्तै के कति सामान हामीले स्टोरमा राख्ने, हैन, कति सामान हामीले कति बेला अर्डर गर्ने, जस्तै पुरै वर्षको लागि। अब मानव इक्जाम्पलको लागि एउटा सानो इक्जाम्पल दिन्छु, हैन, सानो इक्जाम्पल एकदम मजाले दिन्छु है। सो मानव कुनै पनि बिजनेसको लागि, हैन, अब प्रोडक्सन बिजनेस छ भनेपछि, हैन, प्रोडक्सन कुनै पनि सामान प्रड्युस गरिरहेको छ भने त्यस्तो बिजनेसको लागि चाहिँ मानव मेटेरियल त चाहिन्छ, कुनै पनि सामान बनाउनको लागि मेटेरियल त चाहिन्छ नि त, र मेटेरियल त चाहिन्छ। सो त्यो र मेटेरियलको कस्ट अब कसरी कसरी हुन्छ त्यसको कस्ट हामीले एकदम बिस्तारैमा कुरा गर्छौँ है। सबसे सुरुमा हामीले भनौँ, एक त कुनै पनि बिजनेसमा मेटेरियल चाहिएको छ भने पुरै वर्षको मेटेरियल कति चाहिएको छ त्यो अनुसार क्यालकुलेट हुन्छ, हैन। जसरी हामीले अस्ति बजेटिङ गर्दाखेरि चाहिँ एकाउन्टिङमा, अब फाइनेन्समा त्यो एकाउन्टिङ र फाइनेन्सहरू गर्दाखेरि हामीले जहिले पनि क्यालकुलेसन भनेको पर एनममा निकाल्छौँ नि त जेनरली। सो हामीले यसमा पनि इन्भेन्ट्री कतिवटा चाहिन्छ, कति चाहिन्छ पुरै वर्षमा भनेपछि हामीले वर्षमा क्यालकुलेट गर्छौँ, हैन। सो सबसे सुरु यो इकोनोमिक अर्डर क्वान्टिटीको कुरा गर्दैछु, इओक्यूको कुरा गर्दैछु। ओके, सो यसको सम्झाउँदैछु, म हल्का लेखिहाल्छु। इकोनोमिक अर्डर क्वान्टिटी, यसको चाहिँ हामीले कन्सेप्ट गर्दैछौँ अहिले, हैन। सो इकोनोमिक अर्डर क्वान्टिटी, यसमा चाहिँ सबसे सुरुमा कुनै पनि बिजनेसलाई र मेटेरियल चाहिएको छ नि, कति चाहिएको छ भने हामीले एनुअल युजेसमा क्यालकुलेट गर्छौँ है। सो मानौ एउटा बिजनेस छ हामीसँग, हैन। सो यसको एनुअल युजेस, र मेटेरियलको एनुअल युजेस कति हुन्छ, हैन, एक वर्षमा कति मेटेरियल चाहिएको छ भनेपछि एउटा इक्जाम्पलको लागि हामी कति लिने त, ओके 1600 लिउँ, हैन, 1600 युनिट्स लिउँ, हैन। मानौ एउटा बिजनेस छ हाम्रो, यो बिजनेसलाई चाहिँ कुनै पनि सामान बनाउनको लागि, फिनिस गुड्स बनाउनको लागि पुरै वर्षमा र मेटेरियल कति चाहिन्छ त, 1600वटा युनिट्समा र मेटेरियल चाहिन्छ। ओके, एक वर्षमा 1600 र मेटेरियल चाहिन्छ भनेपछि 1600 हामीसँग अप्सन छ कि एकैचोटि हामीले सुरुमै मगाइहाल्छौँ, हैन, एकैचोटि सप्लायरलाई भन्ने कि हामीलाई 1600 र मेटेरियल चाहिएको छ, कल गर्छौँ र त्यसपछि सप्लायरले एकैचोटि 1600 युनिट पनि पठाइदिन सक्छ। तर के त्यसमा रिस्क छ? एकैचोटि 1600 पठाइदियो पुरै वर्षको लागि एकैचोटि र मेटेरियल हामीलाई, यस रिस्क छ। के रिस्क छ? के रिस्क छ? के रिस्क छ? स्टोरेज कस्ट हाम्रो बढी हुन्छ, हो कि होइन? क्यारिङ कस्ट, जति धेरै मेटेरियल एकैचोटि मगायो त्यति धेरै हाम्रो क्यारिङ कस्ट बढ्दै जान्छ, त्यति धेरै गोडाममा स्पेस लिनु पर्यो नि त। सो स्पेसको कस्ट बढी हुन्छ। अर्को कुरा भनेको कहिलेकाहीँ फायर लाग्दियो भने सबै मेटेरियल एकैचोटि ध्वस्त हुन्छ, कहिलेकाहीँ यस ड्यामेज हुन सक्छ, होइन, पहिरो आइदियो भने बगाएर लगिदिन सक्छ, ल्यान्डस्लाइड आइदियो भने डुबाएर लगिदिन सक्छ, होइन। सो त्यस्तो रिस्कहरू हुन्छ। सो इन्सुरेन्सको कस्ट पनि बढी हुन्छ, क्यारिङ कस्ट पनि बढी हुन्छ, होइन। यस त्यो सबै कुरा यस एकदम सही भन्नुभयो सबैजना, यस है। सो हामीलाई एनुअल युजेज चाहिएको छ भने हामीले दिमाग लगाउँछौँ, एकैचोटि सबै मेटेरियल लगाउनु भन्दा हाम्रो जति जति युजेज, जति जति खपत भइरहेको छ त्यो अनुसार बिस्तारै बिस्तारै मगाउँदै जाउँला। सो त्यसमा पनि बढी कस्ट लाग्न सक्छ। कसरी बढी कस्ट लाग्न सक्छ? जस्तै इक्जाम्पलको लागि म सानो इक्जाम्पल दिन्छु। जस्तै होइन, मलाई चाहिँ हरेक जस्तै हामीले सबै सेमेस्टरको बुक, सबै सेमेस्टरको क्लास गराइरहेको छौँ, first semester, second semester, third semester, fourth semester, होइन। भनेपछि अब म सोध्छु कि यार एकैचोटि यो वर्षमा सबै क्लास भइ नै रहेको छ, सो सबै बुकमा एकैचोटि लिएर आइहाल्छु, बिच बिचमा किन अब त्यो फेरि गाडी भाडा जाने, होइन, जाने भाडा चाहियो, फेरि आउने भाडा चाहियो, होइन। सो एकैचोटि गएर सबै बुक लिएर आयो भने चाहिँ मलाई एकचोटिको कस्ट मात्रै लाग्छ, क्यारिङ कस्ट हो कि होइन? ए होइन, क्यारिङ कस्ट होइन, अर्डरिङ कस्ट। अर्डरिङ कस्ट भनेको के त?
जस्तै म पहिला जान्छु हैन, त्यहाँ पसलमा जान्छु, त्यसपछि एकैचोटि सबै पुरै वर्षको एकैचोटि जे जे चाहिएको छ सबै किताबहरू लिएर एकैचोटि आयो भने मलाई एकचोटिको खर्च मात्र लाग्छ, अर्डरिङ कस्ट, त्यसलाई भन्छ अर्डरिङ कस्ट। जान्छु, अर्डर गर्छु, लिएर आउँछु हैन। ओके, सो त्यसलाई भन्छ अर्डरिङ कस्ट या त्यो डेलिभरी चार्जेस पनि भन्न सक्छ, त्यो सबै जोडिएको कस्ट भनौँ न अर्डरिङ कस्ट। सो एकचोटि गएर सबै बुक ल्यायो भने मलाई कति अर्डरिङ कस्ट कतिचोटि लाग्छ, अर्डर गरेको कस्ट कतिचोटि लाग्छ? एकैचोटि पुरै वर्षको एकचोटि लाग्छ। एकदम सही भन्नुभयो, एक वर्षको पुरै बुकहरू मैले एकैचोटि टिपेर ल्याएँ। अब यसमा पनि रिस्क छ हैन, अर्डरिङ कस्टमा पनि रिस्क छ नि त, किनकि अब एकैचोटि सबै बुकहरू ल्यायो भने स्पेस बढी जान्छ, बिचमा अब मुसोहरूले काटिदियो भने त हैन त्यो पनि गयो। सो जसै जसरी मेरो रिक्वायरमेन्ट छ त्यसै त्यसरी म ल्याएँ भने अलिक सेफली हुन्छ हैन। स्टोरेज कस्ट पनि अब यो बुक त थोरै भइहाल्यो हैन, तर बिजनेसमा त धेरै र मेटेरियल त धेरै हेभी अमाउन्टमा हुन्छ नि त। सो त्यही भएर एकैचोटि मगायो भने तिनीहरूको चाहिँ कस्ट धेरै परिदिन्छ। ओके, सो यस हैन, अर्डरिङ कस्ट भनेको बुझ्नुभयो, म बुझाउनको लागि तपाईँलाई जाने आउने खर्चहरू भनेको, तर अर्डरिङ कस्ट के सबैजनाले बुझ्नुभयो? अर्डरिङ कस्ट भनेको तपाईँले एकचोटि सप्लायरलाई फोन गर्नुहुन्छ, सप्लायरले त्यो अर्डर लिन्छ र त्यसपछि पठाउँछ, त्यसमा चाहिँ डेलिभरी चार्जेसहरू लाग्न सक्छ, अरू सर्टेन चार्जेसहरू हैन, रोडको चार्जेसहरू लाग्न सक्छ। ओके, सो त्यो तपाईँले जतिचोटि भन्नुहुन्छ नि मलाई पठाइदिनुहोस्, त्यतिचोटि त्यो अर्डरिङ कस्ट लाग्छ हैन। जस्तै तपाईँले भन्नुहुन्छ यो 1600 युनिट एकैचोटि म मगाइहाल्छु भनेपछि अर्डरिङ कस्ट एकचोटि मात्रै लाग्छ। तपाईँले भन्नुहुन्छ कि 800-800 गरेर म 6-6 महिनामा मगाउँछु भनेपछि अर्डरिङ कस्ट भनेको तपाईँको दुईचोटि लाग्छ हैन। त्यसपछि तपाईँले भन्नुहुन्छ कि होइन 400-400 गरेर म चारचोटि मगाउँछु भनेपछि अर्डरिङ कस्ट भनेको तपाईँको चारचोटि लाग्छ, चारचोटि मगाउनुहुन्छ। अब बुझ्नुभयो होला अर्डरिङ कस्ट भनेको, त्यसलाई प्लेसमेन्ट कस्ट पनि भन्न सकिन्छ, अर्डरिङ कस्ट पनि भन्न सकिन्छ। ओके, सो मानौ यसलाई एनुअल युजेसलाई हामीले सर्टकटमा ए भन्छौँ। ओके, एनुअल युजेसलाई है। सो अर्को भनेको प्लेसमेन्ट कस्ट या अर्डरिङ कस्ट भन्न सकिन्छ। ओके, सो अर्डरिङ कस्ट भनौँ। अर्डरिङ कस्ट भनेको एकचोटि अर्डर गर्नको लागि, सिङ्गल अर्डरको लागि हैन, सिङ्गल अर्डरको लागि यसलाई प्लेसमेन्ट कस्ट पनि भनिन्छ। ओके, सो सिङ्गल अर्डरको लागि मानौ रुपिज 100 रुपियाँ लाग्छ एकचोटि अर्डर गर्नको लागि। ओके, इक्जाम्पलको है। र त्यसपछि एउटा कस्ट यो भयो, दोस्रो कस्ट यो भयो, तेस्रो कस्ट भनेको क्यारिङ कस्ट हुन्छ। क्यारिङ कस्ट भनेको स्टोरेज कस्ट, स्टोर गर्ने खर्चहरू। त्यसमा के के आउन सक्छ त? इन्सुरेन्सको खर्चहरू हुन सक्छ। स्टोर गर्नुहुन्छ, जति धेरै तपाईँले गोडाउनमा राख्नुहुन्छ इन्सुरेन्सवालाले पनि त्यति नै धेरै प्रिमियम लिन्छ। यदि तपाईँको हेर्छ सामान थोरै छ भनेपछि ए रिस्क थोरै रहेछ, त्यही भएर प्रिमियम पनि थोरै हुन्छ। यदि तपाईँको सामान धेरै छ भने इन्सुरेन्स कस्ट बढी लाग्छ, स्पेस कस्ट बढी लाग्छ हैन, र ड्यामेज हुने त्यस्तै अब प्रोभाबिलिटी त्यति नै धेरै हुन्छ। त्यही भएर एउटा हुन्छ annual cost, ordering cost, carrying cost हैन। So carrying cost, storage cost पनि भनिन्छ यसलाई है। क्यारिङ कस्ट यसलाई हामीले सी भन्छौँ, यो अर्डरिङ कस्टलाई ओ भन्छौँ। ओके, सर्टकटमा है। सो एकदम मजाले म कनेक्ट गर्छु फर्मुलाहरू, तपाईँले हेर्नु होला हैन, एकदम मजाले कनेक्ट गर्छु, सबैको ध्यान चाहिँ यतातिर हुनु पर्यो है। सो यसलाई मानौ क्यारिङ कस्ट भनेको यो भनेको पर प्रडक्ट हैन, एक वर्षमा एउटा प्रडक्ट त्यो क्यारी गर्नको लागि कति कस्ट लाग्छ यसरी क्यालकुलेट हुन्छ। ओके, सो मानौ आरएस 50 छ है, क्यारिङ कस्ट भनेको मानौ 50 रुपियाँ छ, यो 50 रुपियाँ भनेको पर युनिट हो है, 50 रुपियाँ भनेको पर युनिट हो। पर युनिट भनेको जस्तै 1600 हैन, 1600 यदि हामीले स्टोर गरेर एकैचोटि राखेको छौँ भने पर युनिट भनेको 1600मा 50 रुपियाँ लाग्छ। ओके, यसरी जहिले पनि यो स्टोरेज कस्ट भनेको एभरेज प्राइसमा लाग्छ। एभरेज प्राइसमा किन लाग्छ सर स्टोरेज कस्ट भनेको? किनकि एभरेज प्राइसमा तपाईँले एकैचोटि 1600 मगायो भने बिस्तारै बिस्तारै त्यो 1600 त घट्दै जान्छ। एकै वर्षको लागि एकैचोटि तपाईँले 1600 मगायो भने बिस्तारै बिस्तारै त खपत गर्नुहुन्छ नि त, सो स्पेस त थोरै थोरै लाग्छ। लास्टमा अब वर्षको अन्तिममा तपाईँले अब पुगेपछि मानौ त्यो जनवरीबाट स्टार्ट गर्नुभयो र अन्तिमसम्म पुग्नुभयो भनेपछि त त्यो बेला त एकदम थोरै भइहाल्छ हैन, किनकि बाँकीको युनिट त युज भइसकेको हुन्छ। त्यही भएर लास्टमा जाँदा जाँदा थोरै थोरै कस्ट लाग्दै जान्छ। त्यही भएर हामीले जहिले पनि क्यारिङ कस्टको कस्ट भनेको एभरेजमा लिन्छौँ। किन एभरेजमा लिन्छौँ बुझ्नुभयो? जस्तै एकैचोटि मानौ 1600 मगायो भने यो मानौ नेक्स्ट अब बिस्तारै बिस्तारै त खपत हुँदै जान्छ नि त, 1500 बच्छ, त्यसपछि 1400 बच्छ, त्यसपछि 1300 बच्छ, त्यसपछि घट्दा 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 गएर 100 युनिट बच्छ, त्यसपछि 0 युनिट भइहाल्छ वर्षको अन्तिमसम्म। त्यही भएर एकैचोटि हामीले 1600को लिँदैनौँ, यो बिचको अमाउन्ट लिन्छौँ। किन बिचको? किनकि पछि गएर यही अमाउन्ट त घटेको पनि छ नि त, पहिला त यति बढेको थियो तर यही घटेको पनि छ, त्यही भएर एभरेज प्राइस भइहाल्छ के। ओके, स्टोरेज कस्ट जहिले पनि एभरेजमा हुन्छ, त्यही भएर हामीले एभरेज प्राइस लिन्छौँ है। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो?
एभरेज प्राइस किन लिन्छौँ स्टोरेज कस्टको? किनकि एकैचोटि तपाईँले सामान मगायो भने त्यो घट्दै घट्दै जान्छ, स्पेस पनि कम कम लिँदै जान्छ र पछि इन्सुरेन्सले पनि प्रिमियम कम कम लिँदै जान्छ तपाईँको सामानहरू घट्दै गयो भने। कुरा बुझ्नुभयो किन? युजेज हुँदै जान्छ नि त। यो कुरा एउटा बुझ्नुभयो किन यो एभरेज प्राइस किन लिन्छौँ भनेर? सबैजनाले कमन इन्टरेक्सन गर्नुहोस्। यस, बुझ्नुभयो? धेरै राम्रो। सबैजनाले बुझ्नुभयो? ओके है, ओके, सबैजनाले बुझ्नु, ठिक छ। यो अलिक बढी भयो होइन, यो 50 रुपिज भनेको अलिक बढी भयो, अलिक कम लिउँ होइन। एक युनिटको स्टोरेज कस्ट अब 50 रुपियाँ अलिक बढी भयो, किनकि अर्डरिङ कस्ट भनेको यो 100 रुपियाँ छ, त्यही भएर अलिक कम लिउँ। कति 10 राउन्ड लिउँ, 8 रुपियाँ लिउँ न, ल 8 रुपियाँ लिउँ है। ओके, यो 8 रुपिज भयो। क्यारिङ कस्ट भनेको पर युनिट भनेको 8 रुपिज भयो है, इक्जाम्पलको लागि दिएको। र अर्को कुरा भनेको प्राइस होइन, कुनै पनि युनिटको प्राइस है। जस्तै कि यो 1600 हामीले सामान मगायो भने यो 1600को कस्ट कति पर्छ त? एक युनिटको कस्ट त पर्ला नि त, त्यो सामान किन्ने खर्च पनि होला नि त। एक युनिटको मानौ 50 रुपियाँ मानौँ है। ओके, सो प्राइस है, प्राइस पर युनिट भनौँ है, प्राइस पर युनिट भनौँ, यो रुपिज 50 भनौँ है। भन्नाले यदि 1600 हामीले सामान मगायो भने यो कहिले पनि चेन्ज हुँदैन। तपाईँले सामान एकैचोटि मगाए पनि त्यति नै कस्ट लाग्छ, तपाईँले 6 8-800 गरेर मगाए पनि वर्षमा त्यति नै कस्ट लाग्ने हो। किनकि तपाईँले एकैचोटि 1600 मगायो भने कति कस्ट लाग्छ त? 1600 इन्टु 50। तपाईँले 8-800 गरेर दुईचोटि मगायो भने 800 इन्टु 50 प्लस 800 इन्टु 50, यो कस्ट भनेको कहिले पनि चेन्ज हुँदैन। ओके, यो कस्ट भनेको पुरै वर्षमा तपाईँले जसरी पनि अर्डर गर्नुहोस् होइन, त्यो कस्ट भनेको त्यति नै पर्छ। ओके, सो एउटा टेबलमा बनाएर तपाईँहरूलाई म हल्का इक्जाम्पल दिन्छु होइन। एउटा टेबलमा तपाईँले यो फर्मुला एकदम मजाले बुझ्नुहुन्छ। ओके है, ओके, यति कुरा सबैजनाले बुझ्नुभयो? यसको मिनिङ भनेको सबैजनाले? यस, यति कुरा के सबैजनाले बुझ्नुभयो? सो एउटा टेबल बनाउँछु होइन। मिलेर बुझ्दा 1600 युनिटको एउटा कार्टुनमा प्याक रहेछ। यस होइन, यस, मिलेर बुझ्दा 1600 युनिटको एउटा कार्टुनमा प्याक रहेछ टोटल कस्ट भनेको यो है, प्राइस पर युनिट भनेको। ओके, त्यसरी चाहिँ है। ओके, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्। अब हामीले सोध्छौँ कि यो अर्डरिङ कस्ट र क्यारिङ कस्ट कसरी म्यानेज गर्ने। त्यही भएर हामीले छुट्याइ छुट्याइ यदि एउटा हिसाब बनाउँछौँ कि यति अर्डर गर्यो भने, एकचोटिमा यति अर्डर गर्यो भने अर्डरिङ कस्ट र क्यारिङ कस्ट कति लाग्छ, त्यो हामीले हिसाब निकाल्छौँ। त्यसपछि मानौ 1600 युनिट एकैचोटि अर्डर गर्यो भने कति कस्ट लाग्छ, 800 युनिट एकैचोटि अर्डर गर्यो भने 800 800 गरेर अर्डर गर्यो भने कति कस्ट लाग्छ। सो त्यो कुराहरू हामीले अब निकाल्छौँ है। अर्डरिङ कस्टको भनिदिनु। अर्डरिङ कस्ट भनेको तपाईँले अर्डर गर्ने कस्ट के, तपाईँको चाहिँ जस्तै डेलिभरी चार्ज हुनसक्छ, तपाईँले सप्लायरलाई कल गर्नुहुन्छ, मलाई पठाइदिनुहोस् भनेर, सामान पठाइदिनुहोस् भनेर भन्नुहुन्छ। तपाईँले एकैचोटि सबै 1600 एकैचोटि पठाउन भन्यो भने त्यो डेलिभरी चार्ज त एकचोटि मात्र लाग्यो नि त होइन। तिनीहरूले भ्यानमा राख्छ, त्यसपछि एकचोटि पठाउँछ, एकचोटि होइन, र फेरि भ्यान लाग्छ भनेको त्यतिको पेट्रोल खर्च लाग्छ होइन, एकचोटि डेलिभरी चार्जेस। तर तपाईँले 800-800 गरेर मगायो भने दुईचोटि डेलिभरी चार्जेस लाग्यो, किनकि ट्रक त दुईचोटि आयो नि त वर्षमा, सो डेलिभरी चार्ज दुईचोटि लिन्छ, हो कि होइन? चारचोटि मगायो भने डेलिभरी चार्ज भनेको चारचोटि लिन्छ, हो कि होइन? जतिचोटि अर्डर गर्नुहुन्छ त्यतिचोटि चार्ज लाग्छ है। ओके, यस, लोड अनलोड चार्जेस त्योहरू पनि भयो, एकदम सही कुरा हो होइन। सो हामीले टोटल कस्ट एउटा टेबलमा हेरौँ होइन, त्यसपछि हामीले इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला अनुसार हेर्छौँ। Okay, so number of order कति गर्छौँ, नम्बर अफ अर्डर यो अनुसार तपाईँले मजाले बुझ्नुहुन्छ होइन। नम्बर अफ अर्डर भर्खर हामीले बुझेको अनुसार अर्डर अनुसार चाहिँ कस्ट चेन्ज हुने रहेछ होइन। सो अर्डरिङ कस्ट जति गर्यो भने त्यति डेलिभरी चार्ज लाग्ने रहेछ। सो एकैचोटि हामीले भन्छौँ कि एकैचोटि 1600 युनिट नै मगाऊँ होइन। नम्बर अफ युनिट भनेको एकैचोटि 1600 मगायो भने यसरी यो अर्डर कति क्वान्टिटी अर्डर गर्छौँ। ओके, नम्बर अफ युनिट्स भनौँ, number of units, number of units एकैचोटि हामीले 1600 मगायो भने कतिवटा अर्डर लाग्छ? एकैचोटि 1600, हाम्रो टोटल एनुअल युजेस भनेकै 1600 छ। सो एकैचोटि हामीले 1600 मगायो भने कतिचोटि लाग्छ? एकचोटि लाग्छ। एकदम सही भन्नुभयो होइन। सो नम्बर अफ अर्डर्स कति हुन्छ? नम्बर अफ अर्डर्स कतिचोटि अर्डर गर्नुपर्छ? एकचोटि मात्र गरे पुगिहाल्छ होइन, एकैचोटि 1600 मगाउने, यस होइन। सो अर्डरिङ कस्ट हाम्रो कति लाग्छ? अर्डर कस्ट हाम्रो कतिचोटि लाग्छ? एकचोटि मात्र अर्डर गर्यो भने अर्डर कस्ट पर अर्डर कति छ? 100 रुपियाँ होइन। यहाँ त 100 रुपियाँ छ नि त, अर्डरिङ कस्ट भनेको 100 रुपिस छ। सो 100 रुपिस लाग्यो, यस होइन, 100 रुपियाँ लाग्यो, रुपिज 100 है, यस रुपिज 100 लाग्यो। अब तपाईँको क्यारिङ कस्ट यसमा कति लाग्छ? क्यारिङ कस्ट कति लाग्छ?
क्यारिङ कस्ट हामीले भर्खरै के भन्यौँ? क्यारिङ कस्ट भनेको एभरेज प्राइसमा लाग्छ। सो एकैचोटि तपाईँले 1600 युनिट मगायो भने तपाईँको एभरेज कति छ? 800 युनिट हुन्छ, हो कि होइन? एकैचोटि 1600 मगायो भने तपाईँको एभरेजमा युजेस कति भयो त? 800 भयो, हो कि होइन? कसरी निकाल्यौँ यो 800? 1600 डिभाइडेड बाई 2 गरेर निकाल्यौँ, यस, हो कि होइन? क्यारिङ कस्ट भनेको जहिले पनि एभरेजमा हुन्छ। किन एभरेजमा हुन्छ? किनकि वर्षको सुरुमा तपाईँले जनवरीमा मगायो, जनवरी 1मा 1600 युनिट मगायो भने तपाईँको यहाँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन लास्टमा होइन, या जुलाई 1मा भनौँ, जुलाई 1मा कति भइहाल्छ? तपाईँको 800 युनिट मात्र भइहाल्छ। त्यसपछि बिस्तारै बिस्तारै यो 600 युनिट हुन्छ, त्यसपछि 400 युनिट हुन्छ, त्यसपछि 200 युनिट हुन्छ, त्यसपछि 100, त्यसपछि 0 पनि भइहाल्छ। सो त्यही भएर हामीले बिचको प्राइस लिन्छौँ जहिले पनि। ओके, क्यारिङ कस्ट भनेको एकैचोटि 1600 युनिट तपाईँले पुरै वर्षमा क्यारी गर्नुहुन्छ त? 1600को 1600 युनिट नै पुरै वर्षमा क्यारी हुन्छ कि बिचमा खपत भइरहेको हुन्छ? बिचमा त खपत भइरहेको हुन्छ नि त बिस्तारै बिस्तारै। सो वर्षको अन्तिममा गएर त त्यो युनिट धेरै स्पेस होइन, 100 युनिट मात्र बच्ला, 200 युनिट मात्र बच्ला, सो स्पेस पनि कम खाँदै गर्छ। त्यही भएर हामीले बिचको एभरेजको युनिट लिन्छौँ। कुरा बुझ्नुभयो? क्यारिङ कस्ट किन लिन्छौँ एभरेजको? क्यारिङ कस्ट भनेको एभरेजको किन लिन्छौँ? के सबैजनाले बुझ्नुभयो? यस, क्यारिङ कस्ट स्टोरेज कस्ट एउटै कुरा हो होइन? सबैजनाले बुझ्नुभयो त्यो एभरेज किन लिन्छौँ? यो क्यारिङ कस्ट भनेको एभरेज भनेको कति? 1600 युनिट मगायो भने कति लाग्छ? 800 इन्टु कति छ? यो क्यारिङ कस्ट भनेको 8 रुपिज, 800 इन्टु 8। यस, के बुझ्नुभयो कि नै? ओके है। सो यहाँ अर्डर क्वान्टिटी कति हुन्छ? एभरेज क्वान्टिटी भनेको यस एभरेज क्वान्टिटी यो 800 भयो नि त एभरेज क्वान्टिटी होइन? सो त्यही भएर क्यारिङ कस्ट भनेको कति हुन्छ? 800 इन्टु 8 हुन्छ होइन? किनकि 800 युनिट हामीले राखिरहेको छ। ओके, सो त्यही भएर स्टोरेज कस्ट टोटल कति भइहाल्छ? 8 8 जा 64 होइन? 8 8 जा 64 हुन्छ। यस, स्टोरेज कस्ट या क्यारिङ कस्ट भनेको होइन, कस्टमा रुपिजमा गर्दाखेरि होइन, यो एभरेज क्यारिङ एभरेज युनिट भनौँ यसलाई होइन, एभरेज युनिट भनेको 800 युनिट भयो। 800 युनिट यहाँ कति भयो? 6400, 6400 भयो। डाइरेक्ट टुले चाहिँ किन गर्नुभएको सर? डाइरेक्ट टुले एभरेज किन गरेको, यो डिभाइड बाई 2 किन गरेको भन्नुभएको गङ्गाजी? यो डिभाइड बाई 2 किन गर्नुभएको भनेको? फेरि म भन्छु, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, तपाईँले जस्तै वैशाख छ, वैशाख 1 गते तपाईँले 1600 युनिट मगाउनु भयो, हो कि होइन? पुरै वर्षमा तपाईँको 1600 युनिट लाग्छ, खपत लाग्छ। तपाईँले एकैचोटि वैशाखमा मगाउनु भयो 1600 युनिट होइन? ज्येष्ठमा गएर यो कम हुन्छ, ज्येष्ठमा गएर यो कम हुन्छ। 1600 डिभाइड बाई 2 गर्नुहोस् त, 1600 डिभाइड बाई 12 गऱ्यो भने हरेक वर्षको खपत भनेको 133 छ भनेपछि ज्येष्ठमा यो -133 हुन्छ होइन? अर्को असाढमा -133 हुन्छ, यो नि युनिट कम हुँदै जान्छ। त्यसपछि होइन वैशाख जेठ असाढ साउनमा -133 हुन्छ, त्यसपछि भाद्रमा पनि -133 हुँदै जान्छ, हो कि होइन? त्यसपछि हरेक महिना यो कम हुँदै जान्छ। त्यही भएर लास्टमा गएर चैत्रमा गएर यो 0 युनिट बच्छ, चैत्रको लास्टमा गएर यो युनिट 0 बच्छ। सुरुमा तपाईँले 1600 मगाउनु भयो, चैत्रमा गएर 0 युनिट बच्यो भनेपछि तपाईँले कस्ट क्यालकुलेट गर्दाखेरि कुनको कस्ट लिनुहुन्छ? यो 1600 भनेको त पुरै वर्ष तपाईँले होल्ड गर्नुहुन्न, 1600 भनेको पुरै वर्ष त होल्ड गरिँदैन। त्यही भएर यस्तो कुनै पनि चिज छ भनेपछि हामीले एभरेज प्राइस लिन्छौँ, के बिचको प्राइस लिन्छौँ, 6 महिनामा कति हाम्रो एभरेज छ भनेर। ओके, 6 महिनामा हाम्रो युनिट कति बचेको थियो? 1600बाट हाम्रो 800, 6 महिना बितिसकेपछि 800 बच्छ। त्यही भएर हामीले बिचको युनिट लिन्छौँ। ओके, पुरै वर्षको क्यालकुलेट गर्नको लागि। कुरा बुझ्नुभयो? किनकि 1600मा अलिक बढी स्पेस चाहिन्छ भने 0 युनिटमा या 100 युनिट जब बचेको छ भने कम स्पेस चाहिन्छ, हो कि होइन? यो बेला बढी चाहिएको थियो, यो बेला कम चाहिएको थियो भने एभरेजमा कति चाहिएको छ त? एभरेजमा यो 6 महिनावाला चाहिएको छ। कुरा बुझ्नुभयो? सो त्यही भएर डिभाइडेड बाई 2 गरेको, एभरेजवाला युनिट लिएको। ओके, है। गङ्गाजी बुझ्नुभयो? बुझ्नुभयो कि नै? चाँडो चाँडो रिप्लाई दिनुहोस्, यसरी हुँदैन, चाँडै चाँडै रिप्लाई दिनुहोस्। यस, ओके है। अब कसैले केही क्वेसन सोध्यो भने रिप्लाई चाहिँ चाँडो चाँडो दिनु होला, किनकि टाइम त्यसै जान्छ। ओके है। सो तपाईँहरू चाहिँ एकदम त्यो लेख्नमा चाहिँ फोकस गर्नु होला। यस, एभरेज निकाल्ने भनेको सिधै डिभाइड बाई 2 गरिदियो भने त्यो एभरेज प्राइस आइहाल्छ है। ओके, एभरेज युनिट आउँछ। सो हाम्रो स्टोरेज कस्टको, क्यारिङ कस्टको प्राइस भनेको कति हुन्छ? स्टोरेज कस्ट भनेको कति पर्छ? 800 युनिट एभरेजमा छ र वर्षको कति युज भइरहेको छ? यो 8 रुपियाँ भइरहेको छ। त्यही भएर यो 800 इन्टु 2 गरेको है, यहाँ 800 इन्टु ए सरी 8 गरेको। सो यो 6400 आइहाल्यो। ओके, यति बाँकी टोटल यो जुन प्राइसको कस्ट छ त्यो हामीले निकाल्दैनौँ, किनकि त्यो भनेको हरेक वर्ष त्यति नै लाग्छ होइन। त्यो आधी मगाए पनि फुल मगाए पनि पुरै वर्षमा यो पर युनिटको प्राइस भनेको त्यति नै लाग्ने हो। ओके, 700 और 900 निकाल्दा राख्दा नि हुन्थ्यो। 700 र 900 राख्दा कसरी हुन्थ्यो? हुन्थेन नि। एभरेज 1600को एभरेज भनेको 700 हो र 900 हो। सन्देशजी, 1600को एभरेज कति हो? 1600को एभरेज कति हो? 700 हो कि 800 हो कि 900 हो कि 1000 हो कि 1500 हो? हाफ हो नि त, एभरेज भनेको डाइरेक्ट हाफ हुन्छ। ओके है, कुरा बुझ्नुभयो? तपाईँको जस्तै इक्जाम्पलमा है, यहाँ हेर्नुहोस् है, दुईटा सब्जेक्ट छ, 100 100 मार्क्सको, 100 100 मार्क्सको 2 सब्जेक्ट छ। ओके है, र एउटामा तपाईँको 50 आएको छ, एउटामा तपाईँको 60 आएको छ। टोटलमा कति मार्क्स अब्टेन भयो? मार्क्स अब्टेन कति छ? 110। मार्क्स अब्टेन 110 छ। तपाईँको टोटल मार्क्स कति छ? 200 छ। भनेपछि तपाईँको कति पर्सेन्टेज आयो? पर्सेन्टेज भनेको जहिले पनि एभरेजमा आउँछ। पर्सेन्टेज कति आयो? 55% आयो हो कि होइन? 55% आयो। यस, 55% आयो कि आएन? यो पर्सेन्टेजमा क्यालकुलेट गर्दा कसरी पर्सेन्टेजमा क्यालकुलेट हुन्छ? पर्सेन्टेजमा क्यालकुलेट हुन्छ। ओके, सो त्यही भएर तपाईँको यो बिचको लिने हो कि एभरेज प्राइस लिने हो। दुईटा छ भने दुईटा लिने हो, तिनवटा छ भने तिनवटा लिने हो, चौथो चारवटा छ भने चारवटा लिने हो। यदि हामीले पुरै वर्षको एभरेज गरिरहेको छ, 6 महिनाको एभरेज लिने हो। ओके है, यसमा मैले धेरै डिटेलमा गइनँ अब है। ओके, बुझ्नुहुन्छ तपाईँहरूले। ओके, सो अब यहाँ फोकस गर्नुहोस्, यहाँ हेर्नुहोस् कि यो एभरेज प्राइस लिन्छ जहिले पनि। ओके, यस अगाडि बढौँ है। त्यसपछि यहाँ हेर्नुहोस्, मानौ तपाईँले 800 युनिट मगाएको भए, 800-800 मगाएको भए तपाईँले नम्बर अफ अर्डर कति गर्नुपर्ने हुन्थ्यो? 1600को लागि कतिवटा अर्डर गर्नुपर्ने हुन्थ्यो? दुईवटा अर्डर गर्नुपर्ने हुन्थ्यो। अर्डरिङ कस्ट भनेको कति लाग्थ्यो? अर्डरिङ कस्ट भनेको कति लाग्थ्यो? 200 लाग्थ्यो होइन? 200 लाग्थ्यो। यस होइन, तपाईँको एभरेजमा युनिट कति होल्ड हुन्थ्यो? पुरै वर्षमा एभरेजमा कति युनिट होल्ड हुन्थ्यो? 800 मगाएको भए एभरेजमा कति? 400 युनिट होल्ड हुन्थ्यो, हो कि होइन? एभरेजमा 400 युनिट होल्ड हुन्थ्यो। तपाईँको क्यारिङ कस्ट कति हुन्थ्यो? 400 इन्टु 8 कति कस्ट कति भयो? 3200, 3200। ओके, यो म ब्ल्याकमा लेखिदिन्छु। 32, ए सरी 64, माथि त 64 थियो नि त, 6400। त्यसपछि अर्कोमा जाऊँ। यदि हामीले 800को सट्टा होइन 400-400 मगाएको भए पनि हुन्थ्यो होइन। हामीले क्यालकुलेट गरौँ, एकैचोटि 1600 मगाउनु भन्दा एकैचोटि 800 मगाउनु भन्दा हामीले 400-400 मगाए पनि भइहाल्थ्यो। 400-400 मगाएको भए हामीले कतिवटा अर्डर गर्नुपर्ने हुन्थ्यो? 400-400, चारवटा अर्डर गर्नुपर्ने हुन्थ्यो। एकदम सही कुरा होइन। हाम्रो अर्डरिङ कस्ट कति लाग्थ्यो? 400 लाग्थ्यो। एकदम सही कुरो होइन। त्यसपछि एभरेज युनिट हामीले पुरै वर्षमा कति होल्ड गर्थ्यौँ? पुरै वर्षमा 200 युनिट होल्ड गर्थ्यौँ। एकदम सही कुरो होइन। यहाँ 200 इन्टु 8 गरिदियो भने हाम्रो यो स्टोरेज कस्ट कति भइहाल्थ्यो? 1600 भइहाल्थ्यो। एकदम सही कुरो होइन, 1600 भइहाल्थ्यो। यस, त्यसपछि अब अझ चेन्ज गरौँ होइन। मानौ हामीले 200-200 युनिट अर्डर गरेको भए नम्बर अफ अर्डर कति हुन्थ्यो? नम्बर अफ अर्डर 200-200 गरेको भए 8वटा अर्डर गर्नुपर्ने हुन्थ्यो। यस है, 8वटा अर्डर गर्नुपर्ने हुन्थ्यो। त्यसपछि अर्डरिङ कस्ट कति लाग्थ्यो? 800 लाग्थ्यो होइन। त्यसपछि एभरेज युनिट हामीले कति होल्ड गर्नु पर्थ्यो? 100 युनिट होल्ड गर्नुपर्ने हुन्थ्यो। यहाँ स्टोरेज कस्ट भनेको 100 इन्टु 8 भनेको 800 कस्ट लाग्थ्यो होइन। यस, 800 कस्ट लाग्थ्यो। अब अझ हामीले 100 युनिट हेरौँ होइन, 100 युनिट हेरौँ, 100 युनिट राखेर हेरौँ। 100 युनिट हामीले हरेक 100-100 युनिटको अर्डर दिएको भए 16चोटि अर्डर गर्नुपर्ने हुन्थ्यो। यस, 16चोटि अर्डर गर्नुपर्ने हुन्थ्यो। कस्ट भनेको अर्डरिङ कस्ट भनेको 1600 लाग्थ्यो। यहाँ एभरेजमा हामीले कति होल्ड गर्नुपर्ने हुन्थ्यो? 50 युनिट। र यतातिर 5 8 जा 40, 400 युनिट हामीले होल्ड 400 रुपियाँ कस्ट लाग्थ्यो होइन। अब यहाँ हेरौँ है, यतातिर टोटल अफ Ordering and storage cost, ordering and storage cost है। स्टोरेज कस्ट कति लाग्छ? ओहो, अलि स्पेस कम भयो क्या। समेसन अफ टोटल अफ भन्दा पनि समेसन लेखिदिन्छु, summation of ordering plus carrying भनौँ, ओ प्लस सी होइन, टोटल भयो। सो टोटल जोड्नुहोस् त कति कस्ट लाग्छ? टोटल फर्स्ट नम्बरमा 1600 अर्डर गरेको टोटल कस्ट कति लाग्थ्यो? यो 6400, यो 100, यो 6500, 6500 लाग्थ्यो। सेकेन्डमा कति लाग्थ्यो? यो 3200, यो 200 भनेको कति? 3400 होइन। तेस्रोमा कति लाग्थ्यो? यो 1600, यो 400 भनेको कति लाग्थ्यो? 2000 होइन। र त्यसपछि 200मा कति लाग्थ्यो? 800, 800 भनेको 1600 होइन। त्यसपछि यो 100 युनिट गरेको भए यो 400 र यो 1600 भनेको 2000 लाग्थ्यो। भनेपछि यसपछि जति पनि कम अर्डर गर्यो भने हाम्रो कस्ट बढ्ने रहेछ। सर त्यो कसरी थाहा पाए? यहाँ हेर्नुहोस् है, माथिबाट कस्ट घट्दैछ घट्दैछ होइन, यहाँसम्म घट्यो, त्यसपछि यहाँ फेरि बढ्न थाल्यो, हो कि होइन? सो 100 भन्दा अझ 50 गर्यो भने 50 पनि गरेर हेरौँ ल होइन। 50 गर्यो भने हामीले कतिचोटि अर्डर गर्नुपर्छ? 32 चोटि। यस, भनेपछि 3200 लाग्छ। यस, 3200 लाग्छ यो अर्डर गरेको कस्ट। र यता एभरेज युनिट भनेको 25 भइहाल्छ। सो 25 इन्टु 8 गर्यो भने, 25 इन्टु 8 गर्यो भने कति कस्ट भइहाल्छ? 25 इन्टु 8 भनेको कति भयो? 200। यस, 200 भनेपछि टोटल कस्ट कति लाग्थ्यो? यो 3200 र 200 भनेको झन् बढी लाग्यो होइन, 3400 लाग्यो। यस, सबसे कम कस्ट कहाँ लागिरहेको छ? सबसे कम कस्ट भनेको कहाँ लागिरहेको छ? 200मा लागिरहेको छ। एकदम सही भन्नुभयो, सबसे कम कस्ट भनेको 200मा लागिरहेछ। कति कस्ट लागिरहेको छ? 1600 लागिरहेको छ, हो कि होइन? सबसे कम कस्ट भनेको दुई दुई सयको अर्डर गर्दाखेरि हाम्रो सबसे कम कस्ट लागिरहेको छ, 1600 लागिरहेको छ। यो कति बेला भयो त? यहाँ हेर्नुहोस् है, म्याजिक हेर्नु, सबैजना म्याजिक हेर्नुहोस् है। यो अर्डर कस्ट भनेको 800 छ, स्टोरेज कस्ट भनेको 800 छ, अर्डरिङ कस्ट पनि 800 छ, स्टोरेज कस्ट पनि 800 छ। सो त्यो बेला हामीले के हेऱ्यौँ त यसमा? अरू कुनैमा के सेम छ? अर्डरिङ कस्ट र स्टोरेज कस्ट अरू कुनैमा सेम छ? अरू कुनैमा सेम छ? इक्वल छ? छैन, अरू कुनैमा छैन। कुन बेला इक्वल छ त? जब हाम्रो यो 200 जब अर्डर गरिरहेको छौँ त्यो बेला चाहिँ अर्डर कस्ट पनि 800 आइरहेको छ, स्टोरेज कस्ट पनि आइरहेको छ र ओभरअल टोटल हेर्दाखेरि पनि सबसे कम कस्ट आइरहेको छ 1600, हो कि होइन? सो इकोनोमिक अर्डर क्वान्टिटीले के भन्छ? जब तपाईँको अर्डर कस्ट र स्टोरेज कस्ट इक्वल हुन्छ त्यही बेला चाहिँ तपाईँले इकोनोमिक अर्डर क्वान्टिटी त्यही बेला जुन क्वान्टिटीमा हुन्छ त्यही क्वान्टिटी तपाईँले युज गर्नु, त्यो अर्डर गर्नुपर्छ हरेक बेला। ओके, इकोनोमिक अर्डर क्वान्टिटी भनेको, इकोनोमिक भनेकै के हो? सबसे सस्तो है। इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो त? इकोनोमिक भनेकै सबसे सस्तो अर्डर क्वान्टिटी। सबसे सस्तो कुन बेला हुन्छ? कुन बेला तपाईँले अर्डर गर्यो भने चाहिँ यस इकोनोमिकल, कुन बेला तपाईँले कति कति क्वान्टिटी तपाईँले अर्डर गर्यो भने चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी हुन्छ। त्यही भएर इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला हेर्नुहोस् है। कसैलाई याद छ इकोनोमिक अर्डर क्वान्टिटी इओक्यूको फर्मुला? इओक्यूको फर्मुला कसैलाई आउँछ? इओक्यूको फर्मुला कसैलाई आउँछ? कसैलाई आउँछ कि आउँदैन? इओक्यूको फर्मुला कमन एभ्रिबडी यार, आउँछ? ल भन्नुहोस्, आउँछ भने भन्नुहोस् के हो? आउँछ भने भन्नुहोस्, आउँछ भने आउँछ मात्र होइन, आउँछ भने त्यो फर्मुला भन्ने। यस, 2AO divide by C, एकदम सही भन्नुभयो। रुट अन्डर होइन 2AO divide by C, यही हो, यही हो। यस यस होइन, 2AO divide by C. A भनेको के हो? ए भनेको यसमा के हो? ए भनेको एनुअल युजेज, एनुअल युजेज हो कि होइन? ओ भनेको के हो? Ordering cost, ordering cost. C भनेको के हो? Carrying cost, carrying cost. Okay, मेरो स्पेलिङहरू मिस्टेक हुन सक्छ, त्यसमा नजानुहोस्। यस है, यहाँ हेर्नुहोस्, अब हामीले यही कुरा जुन माथि गरेको छौँ, हामीले भन्छौँ ए यत्रो या टेबल बनाउनु पर्छ यो इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नको लागि। सो त्यही भएर साइन्टिस्टहरूले के गर्यो, एउटा फर्मुला बनाऊँ न त होइन। फर्मुला के बनाऊँ? 2AO divide by C गरौँ। सो फर्मुलामा राखौँ, हामीले जे जे डाटाहरू छ सबै डाटाहरू माथि हामीसँग छँदैछ होइन। सो यो हामीले डाटामा राखौँ है, यो फर्मुलामा राखौँ। 2 इन्टु 2 इन्टु ए कति छ? ए भनेको कति छ? 1600 छ, हो कि होइन? सिधै डाटामा ए भनेको कति छ? 1600 छ। यस, 1600 युनिट्स हो कि होइन? एनुअल युजेज भनेको ए भनेको 1600 युनिट। यस, सो यहाँ 1600 युनिट राखौँ, 2 इन्टु 1600 युनिट राखौँ। अर्डरिङ कस्ट भनेको कति छ हाम्रो डाटामा? अर्डरिङ कस्ट भनेको कति छ? 100 रुपिस छ।
हैन? अर्डरिङ कस्ट भनेको सिङ्गल अर्डरको कस्ट भनेको कति छ? 100 रुपिस छ। इन्टु 100 गरौँ, 100 डिभाइडेड बाई क्यारिङ कस्ट कति छ? सी कति छ? क्यारिङ कस्ट भनेको 8 रुपिस छ, हो कि होइन? सो डिभाइडेड बाई 8 गरौँ र सबैको रुट अन्डर भनेको छ भनेपछि रुट अन्डर पनि निकालिदिउँ सबैको है। निकाल्नुहोस् त कति आउँछ, निकाल्नुहोस् त कति आउँछ इकोनोमिक अर्डर क्वान्टिटी, कति अर्डर गर्नुपर्छ अरे? यो फर्मुलाले कति भन्छ? इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुलाले कति भन्छ? निकाल्नुहोस् न सबैजना। 2 into 1600 into 100, 2 into 1600 into 100 divided by 8। यो 40,000 आयो, रुट अन्डर 40,000, यो 40,000 हो। यस, त्यसपछि यसलाई रुट अन्डर गर्यो भने 200 आयो, 200 युनिट्स। कुरा बुझ्नुभयो? यो इकोनोमिक अर्डर क्वान्टिटी भनेको 200 युनिट हो। यहाँ हामीले टेबलमा गरेर 200 युनिटमा सबसे कम कस्ट आएको यहाँ 1600 पहिला टेबलमा निकाल्यौँ, त्यसपछि त्यही युनिट हामीले इकोनोमिक अर्डर क्वान्टिटीबाट फर्मुला युज गरेर निकाल्यौँ। कुरा बुझ्नुभयो? कन्सेप्ट बुझ्नुभयो? यसको कन्सेप्ट भनेको के हो? इकोनोमिक अर्डर क्वान्टिटीले के भन्छ? जुन अर्डरिङमा तपाईँले यो अर्डरिङ कस्ट र क्यारिङ कस्ट दुवै इक्वल हुन्छ, त्यही हो इकोनोमिक अर्डर क्वान्टिटी। कुरा बुझ्नु, त्यही तपाईँको सबसे इकोनोमिकल कस्ट आउँछ। सबैजनाले के कुरा बुझ्नुभयो यो फर्मुलाको? इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला कन्सेप्टमा बुझ्नुभयो? फर्मुलामा एभरेज चाहिँदैन, यो तपाईँको त हामीले कस्ट निकाल्दाखेरि एभरेज चाहिने हो नि त। अहिले तपाईँले बुझ्नुहुन्छ यो पुरै टेबल मैले किन गराएको, यो तपाईँले अहिले चाहिन्छ कि क्वेसन गराउँदाखेरि टेबलमा चाहिन्छ। अब नबुझे यस, अब नबुझे बुझाउन गाह्रो छ, हो कि होइन? सबैजनाले अहिलेसम्म यो कन्सेप्ट बुझ्नु भएको थियो? पहिला त अहिलेसम्म त फर्मुला रटेर जानुहुन्थ्यो होला, हो कि होइन? यो के भनेको 2A हो डिभाइड बाई सी हो, तर यसको मिनिङ के हो बुझ्नु भएको थियो? थिएन, होइन? अब बुझ्नुहुन्छ, अब बिर्सिनु पनि गयो तपाईँले, कहिले हुन्न, कहिले पनि बिर्सिनुहुन्न अब तपाईँले। ओके, सो अब यहाँ हेर्नुहोस् है, अब तपाईँले क्वेसन गरेर कति मजाले गर्न सक्नुहुन्छ है। सिधै अब क्वेसनमा जाऊँ, ओके, धेरै ढिलो नगरिकन यो क्वेसन गर्नुहोस्, यो क्वेसन गर्नु, सबैजना एकचोटि पढ्नुहोस् यो क्वेसन, हामीले अहिले गर्छौँ। क्वेसन पढ्नुहोस् सबै, पढ्यो भने चाहिँ भन्नु होला है। हल्का पानी खाइहाल्छु। अब इकोनोमिक अर्डर क्वान्टिटीमा कहिले समस्या नै हुँदैन। सक्यो? ए ओके, वेट, साराजीलाई मैले को होस्ट नै दिएको छैन। वेट वेट वेट, म अघि बिर्सेछु, साराजीले पनि भन्नु भएन, म पनि बिर्सेँ। ओके, ल यहाँ हेरौँ है, ल यहाँ हेरौँ। Compute EOQ for a product for which the price breaks are as follows, होइन? अर्डर साइज यदि लेस देन 200 गर्यो भने तपाईँको प्राइस पर युनिट कति हुन्छ? 300 युनिट हुन्छ, होइन? त्यसपछि यदि तपाईँले 200 देखि 300 युनिट अर्डर गर्यो भने एकचोटिमा तपाईँको प्राइस पर युनिट कति हुन्छ? 280 रुपियाँ हुन्छ अरे, होइन? त्यसपछि तपाईँले एबोभ 300 युनिट यदि तपाईँले अर्डर गर्यो भने तपाईँको प्राइस पर युनिट भनेको 260 रुपियाँ हुन्छ। यो किन हो? जसै जसरी हामीले बढाउँछौँ त्यसै त्यसै हामीले डिस्काउन्ट पाउँछौँ। यस, बानी हरायो, यस, एकदम सही कुरा, होइन? सो यस, जति धेरै हामीले एकैचोटि अर्डर गर्छौँ त्यति नै हाम्रो क्वान्टिटी डिस्काउन्ट हुन्छ, हो कि होइन? नर्मली पनि होइन, जति धेरै हामीले एकैचोटि अर्डर गर्छौँ त्यति नै हाम्रो क्वान्टिटी डिस्काउन्ट हुन्छ। त्यही भएर यदि तपाईँले 200सम्म अर्डर गर्यो भने तपाईँको प्राइस पर केजी भनेको 300 पर्छ। तपाईँले यदि 300सम्म अर्डर गर्यो भने, 200देखि 300सम्म अर्डर गर्यो भने प्राइस पर केजी भनेको 280 पर्छ। तपाईँले यदि 300 भन्दा एबोभ एकचोटिमा अर्डर गर्नुभयो भने तपाईँको प्राइस पर युनिट भनेको 260 रुपियाँ पर्छ। सिम्पल कुरा हो, तपाईँले क्वान्टिटी डिस्काउन्ट पाउनुहुन्छ। यो कुरामा हामीले बुझ्नुपर्छ। त्यसपछि अगाडि के भनेको छ? Give the annual demand. Annual demand कति छ? पुरै वर्षको डिमान्ड, एनुअल युजेस भनेको कति छ? एनुअल युजेस या एनुअल डिमान्ड ए भनेको कति छ? 500, ए 5000 units. यस, ए भनेको 5000 युनिट्स छ, होइन? ए भनेको यस 5000 युनिट्स छ, होइन? यस। त्यसपछि इन्भेन्ट्री होल्डिङ कस्ट भनेको 20% छ। यो 20% भनेको के को भनेको होला?
इन्भेन्ट्री होल्डिङ कस्ट भनेको 20% भनेको छ। यो 20% भनेको के को भनेको होला? इन्भेन्ट्रीको यो होइन, यो 20% भनेको के को कस्ट भनेको होला? नाइ नाइ नाइ, यो प्राइसको भनेको हो नि, हो कि होइन? यो 20% भनेको प्राइसको भनेको हो नि। यो इन्भेन्ट्री होल्डिङ त छ क्यारिङ कस्ट होइन, यो क्यारिङ कस्ट त भनेको छ 20%, तर के को 20%? यो प्राइस, जति प्राइस परेको छ त्यसको 20%। यस, यो कस्ट पर्यो, कस्टको 20% होइन। जस्तै तपाईँले यदि 200सम्म युनिट प्रड्युस गर्यो भने तपाईँको कस्ट कति पर्छ? 300 रुपियाँ पर्छ। सो यसमा चाहिँ तपाईँको इन्भेन्ट्री कस्ट कति लाग्छ? 300को 20% है। यदि तपाईँले 300सम्म, 200 भन्दा माथि 300सम्म युनिट अर्डर गर्यो भने तपाईँको प्राइस कति लाग्छ? 280। सो इन्भेन्ट्री कस्ट भनेको के को पर्छ त? यो 280को 20% होइन। यदि तपाईँले 300 भन्दा एबोभ अर्डर प्लेस गर्नुहुन्छ भने तपाईँको इन्भेन्ट्री कस्ट यो 260को 20% पर्छ। कुरा बुझ्नुभयो सबैजना? यस। सो सबैको इन्भेन्ट्री कस्ट भनेको छुट्टै छुट्टै पर्छ। सो सबैको हामीले छुट्टै छुट्टै क्यालकुलेट गर्नुपर्छ। 20% carrying cost in annual amount. Yes है, यो एनुअल अमाउन्ट होइन, पर युनिट केजीको अमाउन्ट हो, यो पर युनिटको अमाउन्ट हो यो। ओके मनिषाजी, यो पर युनिटको अमाउन्ट हो, एनुअल अमाउन्ट होइन। 1 केजी तपाईँले किन्यो भने, यदि तपाईँले एकचोटिमा 200 अर्डर प्लेस गर्नुहुन्छ र 1 केजीको तपाईँको 300 रुपियाँ पर्छ यदि 200सम्म प्लेस गर्नुहुन्छ भने। ओके, तपाईँले कल गरेर भन्नुहुन्छ मलाई 200सम्म पठाइदिनुहोस्, एक युनिटको कति पर्छ? सप्लायरले भन्छ उता एक युनिटको 300 रुपियाँ पर्छ। तपाईँले भन्नुहुन्छ होइन, भनेपछि तपाईँको टोटल कति हुन्छ? 200 इन्टु 300, 200 इन्टु 300 हुन्छ टोटल, यदि तपाईँको यो सामानको मात्र मगायो भने। कुरा बुझ्नुभयो होइन? अहिले टोटल त हामीले मिलाउनु छ, तर यति कुरा बुझ्नुभयो? यस, हामीले छुट्टै छुट्टै सबै कस्टमा, जसमा 200सम्म प्लेस गर्यो भने तपाईँको प्राइस पनि फरक पर्छ पर युनिटको, अर्डरिङ कस्ट पनि फरक पर्छ, क्यारिङ कस्ट पनि फरक पर्छ। ओके, सो त्यसरी छ, कुरा बुझ्नुभयो होला होइन? सो यहाँ हेरौँ, क्यारिङ कस्ट भने, ए सरी, इन्भेन्ट्री होल्डिङ कस्ट भनेको, क्यारिङ कस्ट भनेको हरेक टाइममा छुट्टै छुट्टै पर्छ, त्यही भएर यसको छुट्टै निकाल्नुपर्छ, यो बेलाको छुट्टै निकाल्नुपर्छ, यो बेलाको छुट्टै निकाल्नुपर्छ। के हो? तिनटैमा जब छुट्टै छुट्टै परेको छ भने छुट्टै छुट्टै निकाल्नु पर्यो, हो कि होइन? यदि हामीले 200सम्म अर्डर गर्यो भने कति पर्छ, यदि हामीले 300सम्म अर्डर गर्यो भने कति पर्छ, यदि हामीले 300 भन्दा माथि अर्डर गर्यो भने कति पर्छ, हो कि होइन? छुट्टै छुट्टै निकाल्नुपर्छ। यस है, सो त्यसरी हामीले निकाल्छौँ। ओके, कुरा बुझ्नुभयो सबैजनाले होइन? यस, सो क्यारिङ कस्ट भनेको कति छ? क्यारिङ कस्ट यो सी भनेको 20% अफ के प्राइस होइन, 20% अफ कस्ट प्राइस भनौँ न होइन, कस्ट प्राइस। ओके, त्यसपछि हाम्रो अर्डरिङ कस्ट कति छ? अर्डरिङ कस्ट कति छ? यहाँ रुपिज 100 दिएको छ। अर्डरिङ कस्ट भनेको is rupees 100 हो कि होइन? अर्डरिङ कस्ट भनेको रुपिज 100 दिएको छ, ओ है, रुपिज 100। सो हामीले सबको छुट्टै छुट्टै निकाल्न मिल्छ होइन? यस, सबको छुट्टै छुट्टै निकाल्न मिल्छ। अब हामीले के भनौँ, जब हामीले 200सम्म अर्डर गर्छ भने हाम्रो टोटल कस्ट कति हुन्छ होइन? यस, इकोनोमिक अर्डर क्वान्टिटी कति हुन्छ होइन, पहिला त्यो निकालौँ। EOQ when we order up to 200 units होइन। एबिसी एनालाइसिस भनेको चाहिँ टेबलबाट गर्ने हो पवनजी, हामीले एबिसी एनालाइसिस गरिरहेको हो, हो टेबलबाट गर्ने कि योबाट गर्ने? एबिसी एनालाइसिस भोलि गर्छौँ। ओके, होइन सोध्या, यस टेबलबाट गर्छौँ, एकदम इजी छ त्यो पनि एबिसी एनालाइसिस है, त्यो पनि एकदम इजी छ, एकदम मजाले गर्छ, त्यो भोलि गर्छौँ एबिसी एनालाइसिस। ओके, जुन कुरा अहिले गरेको छैन त्यो कुरा चाहिँ अहिले नगरौँ। ओके है, डिस्ट्र्याक्ट हुन्छ नि त, यहाँ फ्लो बिग्रिन्छ कि। ओके, भोलि गर्छौँ एबिसी एनालाइसिस। यो त त्यो क्वेसन देखेछु, कहाँ क्वेसन हेर्नुभयो? अन्त्य क्वेसन पढिराख्नु भएको छ, जे बोर्डमा देखाइरहेको छ नि त्यो क्वेसन पढ्ने हो, अन्त्य क्वेसन नपढ्ने। ओके, एबिसी एनालाइसिस भोलि गर्छौँ, त्यो एकदमै इजी छ, धेरै इजी छ है। यहाँ हेरौँ, सो यहाँ हेर्नुहोस्, यदि हामीले लेस देन होइन, when order is, when रेडमा लेखिदिन्छु यहाँ, when order is less than 200 units, त्यसपछि इकोनोमिक अर्डर क्वान्टिटी कति हुन्छ त्यो निकालौँ है। यो बेला इओक्यू हामीले निकाल्न सक्छौँ। यस, पर्चेस प्राइस भनेको कति छ? पर्चेस या कस्ट होइन, कस्ट पर युनिट कति छ? Cost per unit, purchase cost per unit कति छ?
यदि हामीले 200सम्म प्लेस गर्यो भने कति रुपियाँ छ? 300 रुपियाँ होइन? यस, 300 रुपियाँ छ। सो 300 भइहाल्यो होइन? त्यसपछि यसको क्यारिङ कस्ट कति हुन्छ? 20% क्यारिङ कस्ट। क्यारिङ कस्ट भनेको 20% अफ 300 हो कि होइन? सो तपाईँको क्यारिङ कस्ट कति आइहाल्छ? 300को 20% 60 रुपिज। यो रुपिज तपाईँले थप्नु होला है, आरएस आरएस थप्नु होला, यस है। सो त्यसपछि अर्डरिङ कस्ट भनेको त सबैमा सेम छ होइन? अर्डरिङ कस्ट यो सी भयो, यो ओ भयो। ओ भनेको कति छ? अर्डरिङ कस्ट भनेको रुपिज 100 छ यो सबैमा होइन? यस, 100 छ। त्यसपछि एनुअल युजेस कति छ? एनुअल युजेस भनेको त 5000 नै छ होइन? यस, एनुअल युजेस भनेको त 5000 नै छ। एनुअल युजेस वर्षमा त 5000 नै चाहियो नि त, 5000 युनिट्स होइन? यो पनि रुपिजमा छ, यो पनि रुपिजमा छ है, र यो पनि रुपिजमा छ है। सो इकोनोमिक अर्डर क्वान्टिटी हामीले निकाल्न सक्छौँ। इओक्यू कति हुन्छ? Economic order quantity 2AO divided by C र रुट अन्डर कति हुन्छ? यो 5000, 2 into 5000, 2 into 5000 into ordering cost भनेको कति छ? 100 रुपियाँ। क्यारिङ कस्ट भनेको कति छ? 60 रुपियाँ होइन? र यसलाई रुट अन्डर गरिदिनुहोस्। कति आउँछ यो? 129.00, 129.099। यो युनिट्समा छ हो कि होइन? इकोनोमिक अर्डर क्वान्टिटी त जहिले पनि युनिट्समै हुन्छ। नामै के छ? इकोनोमिक अर्डर क्वान्टिटी भन्नाले यदि हामीले होइन, यदि हामीले यसको मिनिङ के हो त? यदि हामीले 200-200 युनिट यदि सोचिरहेको छौँ होइन, यदि हामीले के सोचिरहेको छौँ, 200 भन्दा कम युनिट्स यदि हामीलाई मगाउनु छ भने कति युनिट्स मगाउँदाखेरि एकचोटिमा बेटर हुन्छ? कति युनिट्स मगाउँदाखेरि बेटर हुन्छ? यस, क्वान्टिटी इन युनिट्स। यदि हामीले 200 भन्दा कम युनिट्स मगाइरहेको छौँ भने एकचोटिमा 129.009, अब 009 आइरहेको छ भने 130 लेख्दा चाहिँ अब यहाँ क्यालकुलेसनमा यही आएको छ नि, यही लेख्नु होला, 130 नलेखिदिनु होला। हुन त यो प्र्याक्टिकली पोसिबल छैन 129.099 होइन? सो 130 लेख्दा पनि हुन्छ, तर नलेख्नु होला, जे आउँछ त्यही लेख्नु होला, फेरि क्यालकुलेसन मिस्टेक भइहाल्छ। ओके, सो त्यही भएर प्र्याक्टिकली चाहिँ यो पोसिबल छैन कि त 130 मगाउनु पर्यो कि 129 युनिट मगाउनु पर्यो होइन? यस, होइन, यही पोइन्टमै लेखिदिनु होला होइन? फेरि त्यहाँ एक्जामिनरलाई थाहा हुँदैन नि त यो प्र्याक्टिकल पोसिबल छैन, तपाईँहरूको कपी कसले चेक गर्छ गर्छ है। सो त्यो ग्यारेन्टी चाहिँ हामीले लिँदैनौँ। ओके, कपी कसले चेक गर्छ गर्छ, अब होइन यहाँ एन्सर सिटसँग म्याच गरिरहेको हुन्छ नि त, एन्सरमा अब पोइन्टमा लेखिदियो भने फेरि कपी चेकरले पनि मिस्टेक गरिदिन्छ। ओके, सो पोइन्टमा आएको छ नि पोइन्टमा लेखिदिनु होला, बेटर हुन्छ त्यो। ओके, म चेक गर्न पाउँदैन, मसँग त्यति टाइम पनि हुँदैन चेक गर्ने, त्यति टाइम हुन्छ र? हुँदैन नि त होइन? तर म चेक गर्दिनँ। सो हामीले यहाँ के बुझ्यौँ, यदि हामीलाई 200 भन्दा कम युनिट यदि अर्डर गर्नु छ भने कति अर्डर गर्दा बेटर हुन्छ? 129.099 होइन युनिट प्लेस गर्दा चाहिँ एकचोटिमा प्लेस गर्दाखेरि चाहिँ हाम्रो सबसे कम कस्ट आउँछ। सो कति कस्ट आउँछ त्यो हामीले निकाल्न सक्छौँ? टोटल कस्ट हामीले निकाल्न सक्छौँ कि नै? टोटल भेरिएबल कस्ट भन्छ यसलाई होइन? सो टोटल भेरिएबल कस्ट पनि निकालौँ यसमा है। सो जुनमा होइन तिनटैमा हामीले कस्ट डिफ्रेन्ट डिफ्रेन्ट निकाल्छौँ, टोटल कस्ट निकाल्छौँ र जुनमा कम कस्ट आउँछ नि त्यही हामीले प्लेस गर्छौँ। कुरा बुझ्नुभयो होला होइन? तिनटैको छुट्टै छुट्टै कस्ट निकाल्छौँ र जुनमा कम कस्ट आउँछ नि ओभरअल टोटल कस्ट त्यही अर्डर हामीले प्लेस गर्छौँ। ओके, सो यसमा टोटल कस्ट भन्नुहोस्, टोटल भेरिएबल कस्ट, यो सबै भेरिएबल कस्ट हो, यसमा फिक्स कस्ट केही पनि छैन है। सो टोटल भेरिएबल कस्ट कति आउँछ? यस भेरिएबल कस्ट नै निकाल्ने हो होइन सबैको। सो टोटल भेरिएबल कस्ट कति हुन्छ? एक त सबसे जुन अर्डर हामीले लिएको छौँ होइन, जस्तै एनुअल युजेज, यो म यहाँ तल लेखिदिउँ यहाँ होइन, एनुअल युजेज जति छ होइन into cost price, purchasing price, purchase cost, purchase cost यो त लाग्छ लाग्छ, यस यो त सबैमा लाग्छ हो कि होइन? Annual usage into purchasing cost त सबैमा लाग्छ यस होइन। त्यसपछि प्लस यसमा के जोड्नु पर्यो? प्लस के जोड्नु पर्यो यसमा? अर्डरिङ कस्ट जोड्नु पर्यो हो कि होइन? यस, अर्डरिङ कस्ट जोड्नु पर्यो कि परेन? कतिचोटि अर्डर गरेको छ त्यो अनुसार कस्ट जोड्नु पर्यो, हो कि होइन? सो हामीले एनुअल युजेस कति छ? ए, अब एनुअल युजेसलाई मैले ए लेखिदिएँ। त्यसपछि डिभाइडेड बाई अर्डरिङ कस्ट, जस्तै कि हामीले 5000 युनिट छ टोटल एनुअल युजेस, हामीले डिभाइडेड बाई 129.099 गऱ्यो भने कतिचोटि अर्डर गर्नुपर्छ त्यो निस्किन्छ, हो कि होइन? नम्बर अफ अर्डर्स निस्किन्छ कि नै? Number of orders into ordering cost गऱ्यो भने बल्ल पो टोटल अर्डर कस्ट आउँछ, हो कि होइन? नम्बर अफ अर्डर्स कसरी निस्किन्छ? Total annual usage divided by order, के अरे, order quantity, yes, economic order quantity, A divided by EOQ, EOQ हो कि होइन? यो नम्बर अफ अर्डर्स आयो, total annual usage divided by EOQ गऱ्यो भने के नम्बर अफ अर्डर्स आयो कि आएन? भने एभ्रिबडी यार, यो 5000 डिभाइडेड बाई एकचोटिमा तपाईँले 129 गर्नुहुन्छ भनेपछि कतिचोटि अर्डर गर्नुपर्छ, आउँछ कि आउँदैन? 5000 divide by 129.099 गऱ्यो भने कतिचोटि गर्नुपर्छ? 38 होइन, 39 चोटि गर्नुपर्छ। यस होइन? यस यस यस, सबैजनाले यो कुरा चाहिँ बुझ्नुभयो होइन? इन्टु 100 है, इन्टु 100 जे आउँछ त्यो तपाईँले लेख्नु होला। ओके, त्यसपछि प्लस अरू के कस्ट हुन्छ? के क्यारिङ कस्ट बाँकी छ? क्यारिङ कस्ट बाँकी छ कि छैन? क्यारिङ कस्ट हामीले कसै गर्छौँ? एकचोटिमा अर्डर भनेको 129 गऱ्यो भने क्यारिङ कस्ट भनेको के एभरेजमा आउँछ? क्यारिङ कस्ट भनेको के एभरेजमा आउँछ? टोटल त एकैचोटि 129 इन्टु क्यारिङ कस्ट कति छ? क्यारिङ कस्ट भनेको 60 रुपिस छ। सो 129 इन्टु 60 त हामीले लेख्दैनौँ, एभरेजको लेख्ने हो नि त, हो कि होइन? 129 एकचोटिमा अर्डर गर्छौँ, त्यो त बिस्तारै बिस्तारै घट्दै जान्छ। सो 129 डिभाइडेड बाई 2 इन्टु 60 गर्छौँ होइन? सो त्यही गर्छौँ। Okay, so EOQ divided by 2 into carrying cost. Formula सबैले बुझ्नुभयो? यो फर्मुला किन तपाईँहरूलाई पुरै बुझाएर गरेको है, फेरि यो फर्मुलामा तपाईँहरूले नसोध्नु होला है। ओके, भर्खरै अघि पढेको हो, सो त्यही भएर यो फर्मुला त बुझ्नुभयो होइन? यो टोटल भेरिएबल कस्ट कसरी निकाल्ने हो भनेर यो तिनवटा त बुझ्नुभयो नि त। त्यही भएर अघि टेबलमा त्यति डिटेलमा गराएको मैले, नत्र यहाँ धेरै दिमाग खराब हुन्थ्यो कतिजनाको, यो कसरी भयो होइन? यो फर्मुला मैले बुझाउनको लागि त्यो टेबल पनि गराएको। कुरा बुझ्नुभयो फर्मुलाको मिनिङ? यो फर्मुला के रट्नुपर्छ तपाईँहरूले कि बुझिहाल्नुभयो? कमन एभ्रिबडी, छिटो, फर्मुला रट्नुपर्छ कि बुझिहाल्नुभयो? यो फर्मुला बुझ्यो भने सकिगयो, यो पुरै च्याप्टरै सकिगयो भन्नाले इकोनोमिक अर्डर क्वान्टिटीवाला पार्ट सकिगयो। यस, बुझ्यौँ, धेरै राम्रो। सो अगाडि हेरौँ होइन? यस, अब अगाडि हेरौँ। एभरेज युजेस कति छ हाम्रो? अब अमाउन्टमा राख्नुहोस्। एभरेज युजेस भनेको 5000 छ होइन? इन्टु पर्चेजिङ कस्ट कति छ? यो 200 भन्दा कम गऱ्यो भने 300 रुपियाँ छ होइन पर्चेजिङ कस्ट। सो 300 इन्टु 300 होइन? यो म युनिट्स र रुपिस पनि लेखिदिउँ, युनिट्स इन्टु रुपिस 300 होइन? प्लस एनुअल युजेस कति छ? 5000 युनिट्स। इकोनोमिक अर्डर क्वान्टिटी भनेको कति छ? 192 ए 129, 129.099 into 100 है, plus economic order quantity 129.099 divided by 2 into carrying cost भनेको कति छ? 60 रुपियाँ, 60 रुपिस। टोटल कति आउँछ निकाल्नुहोस्। अम्बिकाजी के भनिदिनु एकचोटि, कुन वाला पार्ट भनिदिनु एकचोटि? Total 100 15 lakh, okay, rupees 15,07,745, 745.96, 745.96, ठिक छ, 46 लेखिदिउँ। ओके, लास्टमा फाइनल अमाउन्ट चाहिँ यति लेखिदिँदा हुन्छ है, पोइन्टवाला। यो फर्मुलावाला पार्ट भनेको तपाईँको टोटल एनुअल, तपाईँ ढिलो आउनु भएको थियो अम्बिकाजी, ढिलो आउनु भएको थियो अघि सुरुमा कि टाइममै आउनुभएको थियो? ढिलो आउनुभएको थियो कि टाइममा आउनुभएको थियो? सुरुमा टाइममै थियो, ठिक छ, केही छैन। यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ जति पर्चेस गर्नुहुन्छ एकैचोटि एक वर्षमा टोटल कस्ट, यो टोटल भेरिएबल कस्ट भनेको पर इयरको है, टोटल कस्ट भनेको तपाईँको टोटल कस्ट कति लाग्छ? एनुअल युजेस जति छ 5000 युनिट तपाईँको पुरै वर्षमा खपत भइरहेको छ, हैन, 5000 युनिट पुरै वर्षमा खपत भइरहेको छ। यदि तपाईँले 200 भन्दा कम युनिट एकचोटिमा अर्डर गर्यो भने तपाईँको पर युनिटको कस्ट भनेको कति लाग्छ त? 300 रुपियाँ लाग्छ है। सो त्यही भएर हामीले के गरेको, annual usage into purchasing cost गरेको हैन। सो त्यही भएर यहाँ 5000 इन्टु ओहो 5000 इन्टु 300 गरेको। यति कुरा बुझ्नुभयो? यो 5000 इन्टु 300 किन गरेको? टोटल खपत तपाईँको वर्षमा 5000 युनिट लागिरहेको छ र यदि 200 भन्दा, यो भनेको कुन पार्ट गरेको छ, when order is less than 200 unit. So 200 भन्दा कम युनिट तपाईँले प्लेस गर्यो भने चाहिँ तपाईँको एक युनिटको कस्ट भनेको 300 रुपियाँ लागिरहेको छ। त्यसपछि यति मात्र लाग्दैन, अर्डरिङ कस्ट पनि लाग्छ, क्यारिङ कस्ट पनि लाग्छ। ओके, यो त भयो प्रडक्ट पर्चेजिङ कस्ट हैन, यो पर्चेजिङ कस्ट भयो सामान किन्ने, तर त्यहाँ डेलिभरी कस्ट पनि त लाग्छ नि त, भ्यानबाट आउने कस्ट लाग्छ। ओके, सो त्यो अर्डरिङ कस्ट भनेको तपाईँको कसरी लाग्छ? तपाईँले 5000 युनिट एकचोटिमा मगाउनुहुन्न, कतिचोटिमा मगाउनुहुन्छ? एकचोटिमा तपाईँले कति मगाउनुहुन्छ? इकोनोमिक अर्डर क्वान्टिटी भनेको 129.099 युनिट छ। सो इकोनोमिक अर्डर क्वान्टिटी यदि तपाईँको टोटल वर्षमा युजेस भनेको 5000 युनिट छ र एकचोटिमा तपाईँले 129.099 युनिट्स मगाउनुहुन्छ भने त कतिचोटि मगाउनु भयो? त्यतिचोटि अर्डर भयो होइन, नम्बर अफ अर्डर्स भयो नि त यो 5000 डिभाइडेड बाई 129.09। र एकचोटि अर्डर गरेको प्राइस भनेको कति छ? 100 रुपियाँ छ। एकचोटि अर्डर गर्दाखेरि डेलिभरी चार्जेस एकचोटि गर्दाखेरि चाहिँ 100 रुपियाँ डेलिभरी लाग्छ। सो जतिचोटि अर्डर गर्नुहुन्छ त्यतिचोटि डेलिभरी चार्जेस लाग्यो। ओके, सो यो टोटल भनेको अर्डरिङ कस्ट भयो, डेलिभरी चार्जेस भनौँ न इक्जाम्पलको लागि। त्यसपछि क्यारिङ कस्ट पनि लाग्छ। क्यारिङ कस्ट कसरी लाग्छ त? तपाईँले इकोनोमिक अर्डर क्वान्टिटी कति अर्डर गर्नु, एकचोटिमा तपाईँले कति अर्डर प्लेस गर्नुहुन्छ? 129.099 युनिट प्लेस गर्नुहुन्छ। अब तपाईँको बिस्तारै बिस्तारै खपत घट्दै जान्छ, त्यही भएर एभरेज क्वान्टिटी लिन्छौँ हामीले क्यारिङ कस्ट निकाल्नको लागि। त्यही भएर 129.099 divided by 2 into carrying cost कति छ? एक युनिटको क्यारिङ कस्ट भनेको तपाईँको 60, ओहो 60 रुपियाँ छ। ओके, सो त्यही भएर 129.099 divided by 2 into 60 रुपियाँ गरेको। अब बुझ्नुभयो अम्बिकाजी? अब बुझ्नुभयो? के छ बुझ्नु भएन? यस, ओके, ल धेरै राम्रो है। ओके, सो अगाडि हेरौँ है। त्यसपछि सेम यस्तै हामीले गर्छौँ। अब when order is 201देखि लिएर 300 युनिटसम्म यदि अर्डर गर्यो भने कति कस्ट लाग्छ? ओके, सेम यही युज गर्छौँ है। म चाहिँ कपी पेस्ट गरिदिन्छु, तपाईँहरूले गर्नु होला होइन कि कपी पेस्ट नगर्ने? ठिकै छ, लेख्छु म सुरुदेखि नै होइन। ओके, सो सुरुदेखि नै लेखौँ कि सिधै कपी पेस्ट गरिदिउँ? फर्मुला 100 अर्डरिङ कस्टबाट आएको हो सर, फर्मुलाको 100 अर्डरिङ कस्टबाट आएको। यस, फर्मुलाको 100 भनेको यो अर्डरिङ कस्ट हो। यस, यो अर्डरिङ कस्ट हो होइन। यहाँ हामीले निकालेको छौँ नि त अर्डरिङ कस्ट भनेको यो 100 रुपियाँ छ भनेर। ओके, होइन 15 मार्क्सको छैन, यो 5 मार्क्सको हो है। सर अब नेक्स्ट टाइपको गरौँ, यो होमवर्क गर्नुहुन्छ होइन, एकचोटि गरिहाल, यो बेला गरिहालौँ, कम्प्लिट गरौँ। सो यस्तै क्वेसनहरू अरू अरू छ, सो त्यो गर्छ, त्यो तपाईँहरूको होमवर्क हुन्छ। ओके, सो यो एउटा गऱ्यो भने त्यसपछि अर्को गर्नु पर्दैन होइन। सो म यहाँ when order is from 201 units to 300 units होइन। त्यसपछि यो सेकेन्डवाला है, सेकेन्डवाला गरौँ। यहाँ when order is from 201 units to 300 units होइन। अब यसको कस्ट निकालौँ। यसको पर्चेस प्राइस कति लाग्छ? पर्चेस प्राइस पर युनिट कति हुन्छ यसको? ए ब्लूमा लेख्छु यहाँ, purchase price per unit rupees 200, 250, 280 होइन। यस टाइपिङ मिस्टेक भयो होला, यस 280 होइन। यस, त्यसपछि पर्चेस प्राइस लाग्यो, क्यारिङ कस्ट 20% छ। सो क्यारिङ कस्ट यो सी भनेको 20%, 20% अफ 280 कति भयो यो? रुपिस 280को 56, 56। त्यसपछि अर्डरिङ कस्ट सेमै हो, अर्डरिङ कस्ट त होइन, ओ भनेको सेम हो, सो रुपिज 100 होइन। र त्यसपछि एनुअल युजेस पनि सेम छ, एनुअल युजेज ए भनेको 5000 युनिट्स नै छ, होइन? एकदम सिम्पल छ। तपाईँहरूले धेरै एकचोटि यो क्वेसन गरिहाल्यो भने अरू दिमाग लगाउनै पर्दैन, होइन? सो त्यसपछि इकोनोमिक अर्डर क्वान्टिटी निस्किन्छ। यदि हामीले 200 भन्दा बढी अर्डर प्लेस गर्दैछौँ, 300 भन्दा कम प्लेस गर्दैछौँ भनेपछि सबै प्राइसहरू सबै चेन्ज भयो। त्यही भएर यो बेला इओक्यू भनेको क्यारिङ कस्ट र अर्डरिङ कस्ट कति बेला इक्वल हुन्छ, त्यही हो इओक्यू। सो इओक्यू निकाल्न सकिन्छ। यस सर, मजाले निकाल्न सकिन्छ। 2 AO divide by C र सबैको रुट अन्डर, होइन? So 2 into annual uses कति छ? 5000, होइन? ओ कति छ? ओ भनेको कति छ? 100 रुपियाँ, होइन? र चेन्ज के भइरहेको छ? क्यारिङ कस्ट चेन्ज भइरहेको। क्यारिङ कस्ट भनेको 56 भयो। यस, सो हाम्रो कति भयो? कति भयो? इओक्यू कति आइरहेछ? 133.6306, 133.6306, 6306 units, होइन? इकोनोमिक अर्डर क्वान्टिटी भनेको हामीले कति गर्दा राम्रो हुन्छ यो बेला? 133 युनिट एकचोटि, यस, 133 युनिट एकचोटि प्लेस गर्यो भने यो बेटर हुन्छ भनेर हामीले बुझ्यौँ इओक्यू, होइन? सो टोटल भेरिएबल कस्ट हामीले निकाल्नु पर्यो। सो टोटल कस्ट कति आउँछ, हो कि होइन? टोटल कस्ट कति आउँछ? Total variable cost, total variable cost भनेको त्यही हो, होइन? ए डिभाइड बाई, होइन, A into A divide by A into purchasing cost, purchasing cost plus, होइन? त्यसपछि के छ? अर्डरिङ कस्ट भनेको कति हुन्छ? Total A divide by EOQ into O, हो कि होइन? प्लस क्यारिङ कस्ट कति हुन्छ? EOQ divide by 2 into C, होइन? फर्मुला टोटल यो भयो। सो अघि बुझाउनको लागि मैले यहाँ 100 लेखिदिएको थिएँ, यहाँ ओ लेख्नुपर्ने मैले, होइन? यहाँ ओ लेख्नुपर्ने, यहाँ ओ लेख्नुपर्ने, यहाँ सी। ठिक छ, अब यहाँ आयो है। ओके, सो तपाईँहरूले सेम गर्नुहोस् त, कति हुन्छ? ए भनेको 5000 युनिट छ, पर्चेजिङ कस्ट भनेको कति छ? 280, 280 प्लस ए भनेको कति छ? 5000 युनिट्स डिभाइडेड बाई 133.6306 plus A into 100 रुपियाँ प्लस इओक्यू कति छ? 133.6306 divided by 2 into carrying cost कति छ? क्यारिङ कस्ट भनेको 56, 56। टोटल कस्ट कति हुन्छ निकाल्नुहोस् त। Total variable cost, total variable 133.66 units हुन्छ। सकिन्छ यो, ठिक छ। एउटा निकालिहालौँ टोटल, होइन? एउटा पुरै क्वेसन कम्प्लिट गरिहालौँ, त्यसपछि अर्को टाइपमा जान्छ। ओके, यो बाँकी तपाईँहरूले गर्न सक्नुहुन्छ, अरू क्वेसनहरू गर्दैन, तपाईँहरूले गर्नुहुन्छ। सो कति आउँछ टोटल? यसको टोटल भन्नुहोस्। टोटल भेरिएबल कस्ट कति आइरहेको छ? 14,07,000 rupees, 14,07,463 हो कि 83 हो यो? 483। यति नै हो क्यालकुलेसन तपाईँहरूले गर्नुको लागि। मलाई फेरि अब क्यालकुलेसन तपाईँहरूको भरमै छ फेरि है। 14,07,483। ओके, ठिक छ। 483 point something something छ। यति ह्युज क्यालकुलेसनमा पोइन्ट खासै फरक पर्दैन, ठिक छ। ओके, थोरै थोरैको क्यालकुलेसनमा फरक पर्छ, होइन? र ह्युज क्यालकुलेसनमा 14 लाखमा पोइन्टको, होइन, त्यो करोडौँको कुरा गर्दाखेरि छुट्टाको कुरा के गरेको भनेर, होइन? सो पोइन्ट छोडिदिँदा यस्तोमा, होइन, ह्युज क्यालकुलेसनमा चाहिँ त्यो राउन्ड अप गरिदिँदाखेरि हुन्छ, होइन? Okay, round up round down गरिदिँदाखेरि हुन्छ। सो त्यसपछि अर्को स्टेप गरौँ। When order quantity दुईटा आइसक्यो, होइन? यहाँ हेरौँ, जब हामीले 200 भन्दा कम युनिट युज गर्थ्यौँ, मगाउँथ्यौँ, होइन, सो 15 लाख हुन्थ्यो। त्यसपछि हामीले 200 भन्दा माथि र 300 भन्दा कम मगाउँदाखेरि 14 लाख भयो। अब हामीले नेक्स्ट थर्ड टाइपमा गरौँ, होइन? सो थर्ड टाइपमा एबोभ 300 युनिट प्लेस गर्यो भने कति हुन्छ, होइन? सकिन्छ, एउटा पुरै गरिहालौँ न, होइन? मलाई थाहा छ सक्नुहुन्छ, तर पनि एउटा पुरै गरिहालौँ, कम्प्लिट गरिहालौँ, होइन? नत्र नोट पठायो भने आधी अधुरो हुन्छ कि एउटा पनि क्वेसन नगराएको जस्तो हुन्छ, फेरि अब अलिक गाह्रो हुन्छ, होइन? ब्लेम मलाई आउँछ फेरि। When order is from 300 units, होइन? When order is More than 300 units, more than 300 units है। ओके, कति हुन्छ त पर्चेजिङ प्राइस? पर्चेजिङ प्राइस कति छ यसको पर युनिट? 260। होइन, आजलाई यो लास्ट पाउँछ नि, निन्द्रा लागेको छ तपाईँले। होइन, एउटा अझ गर्छौँ, एकदम सजिलो छ, ट्रीवाला छ, एकदम सजिलो छ, त्यो गर्छौँ एउटा। ओके, क्यारिङ कस्ट कति हुन्छ? सी भनेको अफिस थियो आज नि, एउटा गर्छौँ, सिम्पल छ है। ओके, सो 20% of 260 भनेको कति भयो? 52, 52 है, रुपिज 52। त्यसपछि ordering cost rupees 100, सानो छ है। त्यसो annual usage 5000 units. Okay, so EOQ कति हुन्छ? इकोनोमिक अर्डर क्वान्टिटी भनेको 2AO divide by C, 2 into 5000 into 100 divided by C भनेको कति हुन्छ? 52, सबको रुट अन्डर होइन। कति आयो EOQ? 138, 138.6750, 6750। Okay है, यति आयो भनेपछि टोटल भेरिएबल कस्ट हामीले निकाल्न मिल्छ। यहाँ पेज थप्नु पर्यो, यहाँ पेज नथपेर यो क्वेसनलाई अलिक तल सारिदिन्छु। So total variable cost, total variable cost कति हुन्छ? ए भनेको कति? 5000 इन्टु ए, यहाँ त्यो फर्मुला फेरि लेख्नुपर्छ, फेरि लेख्दिनँ है फर्मुला, सिधै लेखिदिन्छु। 5000 इन्टु कति छ कस्ट भनेको? 260, 260 प्लस एनुअल युजेस भनेको 5000 divided by 138.6750 into 100 plus त्यसपछि 138.6750 divide by 2 into 52 होइन। टोटल कति हुन्छ? 13,07,211, 13,07,211। पोइन्टमा 0.1026 छ, सो यति नै राखौँ होइन। सो हाम्रो सबसे कम कस्ट कुनमा आइरहेको छ? यो कम्पनीले कति एकचोटिमा प्लेस गर्दाखेरि बेटर हुन्छ? यस, सबसे कम कस्ट भनेको यही 13,07,211 आइरहेको छ। सो यो कम्पनीले कुन डिसिजन लिँदा बेटर हुन्छ? एकचोटिमा कति अर्डर प्लेस गर्ने त? एकचोटिमा अर्डर प्लेस गर्ने 138 होइन? यस होइन, यस, एबोभ 300, एकदम सही भन्नुभयो। एकचोटिमा हामीले कति अर्डर प्लेस गर्ने त? एबोभ 300 होइन। र यो बेला चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी कति आउँछ? 138 आउँछ। एकदम सही कुरो गर्नुभयो होइन। सो हामीलाई क्वेसनमा के सोधेको छ है? Give the annual demand is inventory holding cost and cost। यहाँ सोधेको compute EOQ for a product, EOQ for a product सोधेको थियो, for which the price breaks are as follows। ठिक छ, EOQ for a product सोधेको छ। सो यही हो हाम्रो एन्सर भनेको। ओके, सबसे कम कस्ट परिरहेको छ। सो हामीले मिनिमम भेरिएबल कस्ट भनेको 13,07,000 होइन, सबसे कम कस्ट भनेको 13,07,211 परिरहेको छ। There four optimal के अरे अप्टिमल क्वान्टिटी is कति भनेर त एबोभ 300 गरिदिने। ओके, त्यो म लेखी पनि हाल्छु, लेखिदिन्छु तपाईँलाई है। ओके, ओके, यो लेख्न सक्नुहुन्छ, लेखिदिउँ। Minimum variable cost is rupees 13,07,211 है। So the optimal EOQ comes at order Size more than 300 units. Okay, above 300 है। ओके, सबैजनाले यो क्वेसन बुझ्नुभयो? क्वेसन त बुझ्नुभयो, एन्सर बुझ्नुभयो सबैजनाले यो कसरी गर्ने भनेर? यस, फर्मुला पनि बुझ्नुभयो, टोटल भेरिएबल कस्ट पनि किन कसरी निकालेको त्यो पनि बुझ्नुभयो होइन? यस, रट्न त केही परेन नि, इजी छ। यस, इजी छ, एकदम सही कुरो होइन। त्यसपछि यो क्वेसन गर्न सक्नुहुन्छ, यो पनि सेम छ, 0 to 99, 1000 to 2499 to 2500, यो पनि यस गर्न सक्नुहुन्छ, सेम छ यो क्यू नै होइन, यो होमवर्क भयो। यस, उस्तै छ। यस, अगाडि हेरौँ, यो क्यालकुलेट इओक्यू 2021 को आएको छ, क्यालकुलेट इओक्यू त निकाल्न सक्नुहुन्छ सबैजनाले होइन। 16, 15, 20 कुन वाला यो भन्नुभयो? ओके, यो निकाल्न what is the number of order per year, यो निकाल्न सक्नुहुन्छ यो question. Compute the average annual order cost, त्यसपछि compute the average annual ordering cost होइन। यो सेम सेम छ यार यो दुवै क्वेसन, यो फोटाहरूले हेर त यहाँ होइन। ए ओके, सेम क्वेसन। यस, यो गर्न सक्नुहुन्छ, what is the average annual carrying cost होइन, compute the total variable cost, यो सेम छ, एउटा एउटा गरेर सोधेको छ, यो गर्न सक्नुहुन्छ सबैले, एउटा एउटा गरेर सोधेको छ, यो गराउनु पर्छ, यो गराउनु पर्छ, त्यही कुरा एउटा एउटा गरेर सोधेको छ। पहिला इओक्यू सोधेको छ, त्यसपछि नम्बर अफ अर्डर्स कति हुनुपर्छ, यस होइन, सकिन्छ, एउटा एउटा गरेर सोधेको छ होइन। यस, यो पनि होमवर्क गर्नुहोस्। त्यसपछि यो पनि सेम छ होइन, यो पनि होमवर्क गर्नुहोस् है, यो पनि सेम छ, 0 to 2499, 2500 to 399, यो 4000 or more गरेर भनेको छ। सो यहाँदेखि हामीले एउटा अर्को कन्सेप्ट गर्छौँ, एउटा लास्ट कन्सेप्ट गर्छौँ आजको लागि। ओके, एकदम इजी छ, एकदमै इजी छ, लिटरली एकदम इजी छ। ओके, यो प्रोडक्ट स्ट्रक्चर ट्री भनेर छ होइन, साँच्चीकै धेरै इजी छ, यसमा धेरै टाइम लाग्दैन होइन, हामीले गर्न सक्छौँ। ओके, के छ त? Product structure tree, structure tree. यसमा कन्सेप्ट केही बुझाउनु पर्दैन, मेन कुरो रमाइलो कुरा भनेको कन्सेप्ट केही बुझाउनु पर्दैन, बिना कन्सेप्टकै यो क्वेसन बुझिन्छ है। एकचोटि पढ्नु सबैजनाले यो क्वेसन पढ्नु, बिना कन्सेप्टकै बुझिन्छ यो क्वेसन। यस, फास्ट फास्ट नै गर्छौँ, बिना कन्सेप्टकै बुझिन्छ भन्दैछु त, साँच्चीकै बिना कन्सेप्टकै बुझिन्छ यो। यसमा म कुनै कन्सेप्ट गराउने, तपाईँहरूले हेर्नु होला। यो क्वेसन पढ्नु सबैजनाले। एउटा रुख बनाउने हो, यो एउटा ट्री बनाउने हो, त्यति हो। हाँगा हाँगा बनाइदिने हो कि। डन। यस, यो हेरेर ट्रान्सफर प्राइसिङ याद आयो, तर ट्रान्सफर प्राइसिङ भन्दा एकदमै इजी छ। ट्रान्सफर प्राइसिङ त हल्का कम्प्लिकेटेड पनि छ, तर यो एकदमै इजी छ। स्टार्ट गर्ने? ओके, स्टार्ट गर्ने। यो सिधै सल्युसनमा बुझिन्छ है। Let's go ल है। यहाँ हेर्नु, सबैजना यतातिर ध्यान दिनुहोस्, एकैचोटिमा यो पुरै क्वेसन बुझिन्छ। ओके, र यो टाइपको तपाईँहरूले एकैचोटिमा गर्न सक्नुहुन्छ है। सो त्यति मजाको छ यो है। यसलाई भन्छ प्रोडक्ट स्ट्रक्चर ट्री है। सबसे एमबिए सेकेन्ड सेमेस्टरमा सबसे सजिलो कन्सेप्ट भनेको यही हो, लिटरली म भन्दैछु, जिस्केको होइन। ओके है, यहाँ हेर्नुहोस् है सबैजना, A manufacturing company has to fulfill the order of 50 units. कति युनिट्सको फुलफिल गर्नुपर्छ? कति युनिट्सको है अर्डर कतिको फुलफिल गर्नुपर्छ? Has to fulfill the order of order है, अर्डर अफ 50 युनिट्स है। भन्नाले टोटलमा फिनिस प्रोडक्ट्स भनेको 50वटा युनिट बनाउनु छ, त्यति कुरा बुझ्ने। ओके है, यहाँ हेर्नुहोस्, फेरि एकचोटि म गराइदिन्छु, पढाइदिन्छु। A manufacturing company has to fulfill the order of 50 units. कति युनिट्स बनाउनु पर्छ? कति युनिट्स फुलफिल गर्नुपर्छ? डिमान्ड कतिको छ? 50वटा युनिटको डिमान्ड छ फाइनल प्रोडक्टको। फिनिस गुड्सको डिमान्ड भनेको 50वटा युनिटको छ जम्मा। ओके, यस, धेरै राम्रो। त्यसपछि अगाडि हेरौँ, त्यसपछि अगाडि हेरौँ है। फिनिस प्रोडक्ट छ। Yes, finish products A in 10 days, 10 दिनमा चाहिएको छ होइन। Fulfill the order of 50 units of finish product A in 10 days है। ए फिनिस प्रोडक्ट्सको नाम के छ?
फिनिस प्रोडक्ट्सको नाम के छ? ए। यस, फिनिस प्रोडक्ट्सको नाम भनेको ए छ। एकदम सही कुरा हो, ए हो, होइन? सो फाइनल बसको म बसलाई म रेडले गरिदिन्छु। ओके, फिनिस प्रोडक्ट्स भनेको ए रहेछ। सो एउटा सबसे हेड भनेको ए हो। फाइनली फिनिस हामीलाई चाहिएको कुन प्रोडक्ट हो त? ए चाहिएको, त्यति हो है, ए। त्यसपछि अगाडि the product structure tree reveals that for the assembly of each unit of A, for the assembly of each unit of A भन्नाले ए बनाउनको लागि छुट्टै छुट्टै पार्ट्सहरू चाहिन्छ अरे एसेम्बल गर्नको लागि। जस्तै एउटा कार ए मानौ हामीले कार छ भनेपछि कार बनाउनको लागि छुट्टै छुट्टै पार्ट्सहरू चाहिएको छ भनेर यसरी बुझौँ, होइन? सो एसेम्बल गर्नको लागि, होइन, reveals that from the assembly of units each unit of A, company requires 4 unit of B and 2 unit of C। एउटा ए बनाउनको लागि कतिवटा बी चाहिन्छ त? एउटा ए बनाउनको लागि कतिवटा बी चाहिन्छ? एउटा ए बनाउनको लागि कतिवटा बी चाहिन्छ? कतिवटा बी चाहिन्छ? चारवटा बी चाहिन्छ। चारवटा कि दुईवटा छ? चारवटा बी चाहिन्छ। 4 units of B and 2 units of C है। चारवटा बी चाहिन्छ र दुईवटा सी चाहिन्छ। सो हामीले सिम्पली बुझ्दाखेरि एउटा ए बनाउनको लागि कुन कुन चाहिने रहेछ त? बी र सी चाहिने रहेछ, होइन? बी र सी चाहिने रहेछ, होइन? बी र सी चाहिने रहेछ। सो बी कतिवटा चाहिने रहेछ? 4 बी, होइन? चारवटा बी चाहिने रहेछ। र यहाँ यो बी भनेको यो 4 नम्बर भनेको म 4मा लेखिदिन्छु, यो ब्ल्याकमा लेखिदिन्छु। ओके, र सी कतिवटा चाहिएको छ? 2 सी चाहिएको छ, होइन? 2 सी चाहिएको छ, 2 सी। यस, यसमा केही समस्या छ? यतिसम्म केही समस्या छ? यतिसम्म कसैलाई केही समस्या? सर येल्लोमा लेख्नु न, येल्लोमा लेख्ने? येल्लो फेरि अलि त्यो हुन्छ, स्पष्ट बुझिँदैन है। म बरु येल्लोले यसरी गरिदिन्छु, नत्र येल्लोले के हुन्छ स्पष्ट बुझिँदैन कि। जस्तै इक्जाम्पलको लागि म तपाईँलाई देखाइदिन्छु। यो येल्लो राख्यो भने यहाँ अलिक क्लियर छैन, होइन? यो 4 बी यसरी क्लियर हुँदैन कि येल्लोले है, त्यही भएर येल्लोले नलेखेको है, अलि स्पष्ट यो क्लियर नै छ। सो त्यही भएर है। सो 4 बी र 2 सी, यस म यहाँ लेखिदिएँ है, 4 बी र 2 सी है। ओके, यति कुरा ठिक छ, यतिसम्म क्लियर छ। त्यसपछि अगाडि हेरौँ है। अब सब एसेम्ब्ली होइन, ठिक छ। त्यसपछि अगाडि के भनेको छ? Each unit of B requires 2 unit of D। बीलाई पनि अझ एसेम्बल गर्नको लागि केही युनिट चाहिएको रहेछ छुट्टै छुट्टै। सो यहाँ हेर्नुहोस् है, each unit of B requires 2 unit of D and 3 units of E। B बनाउनको लागि डी कति, डी र ई चाहिने रहेछ। डी कति चाहिने रहेछ? 2 युनिट्स अफ डी चाहिने रहेछ र 3 युनिट्स अफ ई चाहिने रहेछ। एउटा बी बनाउनको लागि, एउटा बी बनाउनको लागि 2 युनिट्स अफ डी चाहियो, 3 युनिट्स अफ ई चाहियो। ओके है, कुरा बुझ्दै हुनुहुन्छ जस्तो लाग्यो। सर बुझेको छैन भनेर भन्नु होला, सर जस्तो लाग्यो भन्नाले हामी बुझेको छैन भनेर फेरि भन्नु होला होइन। यहाँ 2 युनिट छ, डी र ई चाहिएको छ, डी र ई चाहिएको छ बी बनाउनको लागि। डी कतिवटा चाहिएको छ? डी भनेको 2 युनिट चाहिएको छ र ई भनेको 3 युनिट चाहिएको छ। यति कुरा क्लियर छ? यो ट्री नै हो। यस, हाँगा हाँगा बनाउँदै जाने हो कि, एउटा टप त्यसपछि टप, यो यसै नै हाँगा, यही हो ट्री। ओके, यही ट्री हो। यति सजिलो छ यार, होइन सर? यो त हामी पनि गर्न सक्थ्यौँ, एकदम सही कुरा हो, तपाईँहरूले पनि गर्न सक्नुहुन्थ्यो। यसको लागि त के म चाहिँदै चाहिन्थेन होइन। त्यसपछि अगाडि के, अगाडि यही क्वेसन अगाडि बढाउँ होइन। त्यसपछि each unit of C requires 3 unit of D and 4 units of F। सीलाई पनि केही चाहियो, कति चाहियो त होइन? ए मजाले पढाउनु भएको छ, नबुझ्ने त कुरै हुँदैन, एकदम धन्यवाद होइन। त्यसपछि यहाँ each unit of C requires 3 unit of D and 4 units of F। यो सी बनाउनको लागि पनि डी र एफ चाहिएछ है, सी बनाउनको लागि पनि डी र एफ चाहिएको छ भन्नाले डी बी बनाउनको लागि पनि चाहिएको छ, सी बनाउनको लागि पनि चाहिएको छ। ओके, सो सी बनाउनको लागि कति चाहियो त? यो डी कति चाहियो? Each unit of C requires 3 unit of D and 4 units of F है। So 3 units of D, 3 units of D भनेको यो डी चाहियो र एफ चाहियो, ई छैन है यसमा, फेरि कन्फ्युज नहुनु होला है। सो यहाँ डी कति चाहियो? 3 units of D, 3 units of D र 4 युनिट्स अफ एफ है। सो यति कुरा, यो ट्री बनाउँदै जाने हो, ट्री बनाउँदै जाने हो, यति यही हो ट्री, यो ट्री नै हो। ओके, त्यसपछि अगाडि draw product structure tree diagram draw गरिसक्यौँ हामीले। यति छ। ओके, यति नै छ।
यो ट्री बनिसक्यो। प्रोडक्ट स्ट्रक्चर ट्री भनेकै यति हो। Okay, draw product structure tree diagram and also compute the net requirement of B, C, D, E, F to produce 50 unit of A भनेर भनेको छ। र B, C, D, E, F कति कति चाहिन्छ 50 युनिट अफ ए बनाउनुको लागि, त्यो तपाईँले बनाउनुहोस् भनेर भनेको छ। हामीले बनाउँदा युनिट्स पर्दैन, पर्दैन, युनिट्स लेख्न पर्दैन हैन। ओके, यस, यो ट्री बुझ्नुभयो सबैजनाले? ट्री बनाउन सक्नुहुन्छ? यस, म जस्तै गर्दा पनि हुन्छ, नत्र तपाईँले यसरी बी र ब्राकेटमा 4 लेख्दा पनि हुन्छ है। जस्तै चारवटा बी चाहिएको छ भने तपाईँले बी ब्राकेटमा 4 लेख्ने, यहाँ दुईवटा सी चाहिएको सी ब्राकेटमा 2 लेख्ने, यसरी गर्दा पनि भइहाल्छ। मैले कलर छुट्याउनको लागि यसरी लेखेको, 4B हैन, 2D 3E, okay, यसरी लेखेको है। ओके, यति इजी नै एमबिए यस छ हैन, छ है। सो हामीलाई बी कति चाहियो, सी कति चाहियो, डी कति चाहियो, एफ कति चाहियो, यस धेरैजनाले गरी पनि सक्नु भएको छ। सो त्यही गरौँ हैन। ओके, बी कति चाहियो, सी कति चाहियो, डी कति चाहियो, ई कति चाहियो, एफ कति चाहियो हैन। त्यही छ बी सी डी ई एफ। र टोटल भनेको हामीलाई चाहिएको कति छ, 50 युनिट्स अफ ए चाहिएको छ, 50 युनिट्स अफ ए चाहिएको छ हैन। सो बाँकी युनिट्स कति कति चाहिएको छ त्यही निकाल्छौँ हैन। सो बी बनाउनुको लागि कति चाहियो, यहाँ हेर्नुहोस्, बी बनाउनुको 50 युनिट ए बनाउनुको लागि बी कतिवटा युनिट चाहिन्छ, यो भनेको 50वटा युनिट चाहिन्छ भनेपछि बी कतिवटा युनिट चाहियो, 50वटा ए बनाउनुको लागि बी कतिवटा चाहियो, बी कतिवटा चाहियो 50वटा ए बनाउनुको लागि, यस 50 इन्टु 4, यस। सो बी हाम्रो 4 हैन, 4 इन्टु ए गर्दाखेरि हुन्छ, यस 4 या इन्टु ब्राकेटमा ए गर्दाखेरि पनि भयो, यस। सो 4 इन्टु 50 हैन, भनेपछि कति 200 युनिट चाहियो, 200 युनिट्स हैन, यस। सो सी कति चाहियो, सी यता सी ए 50वटा ए बनाउनुको लागि एउटा सी, एउटा ए बनाउनुको लागि दुईटा सी चाहिन्छ, 50वटा ए बनाउनुको लागि कति चाहिन्छ, 100वटा सी चाहिन्छ हैन। सो 2 इन्टु सी हैन इक्वल्स टु 2 इन्टु 50 भनेपछि 100 युनिट्स चाहियो, यस हैन, युनिट्स है। सो डी कतिवटा चाहियो, यहाँ हेर्नुहोस् है, अब डी कतिवटा चाहिन्छ, यस एकचोटि सबैजनाले हेर्नुहोस् है। यहाँ डी भनेको एउटा बी बनाउनुको लागि दुईवटा डी चाहिन्छ, हजुर हजुर 2 इन्टु ए, ए सरी 2 इन्टु ए, ए सरी सरी यहाँ 2 इन्टु ए एकदम सही हैन, 2 इन्टु ए। म चेक गर्दै थिएँ तपाईँहरूको ध्यान छ कि छैन है। ओके, सो डी कति चाहियो, यहाँ हेर्नुहोस्, डी दुई ठाउँ चाहिएको छ, डी दुई ठाउँ, एउटा ठाउँ यहाँ चाहिएको छ, एउटा ठाउँ यो चाहिएको छ हैन, डी है। यस पवनजीको र बिटुजीको रहेछ, यस हैन। डी दुई ठाउँ चाहिएको छ, बी बनाउनको लागि पनि डी चाहियो, सी बनाउनको लागि पनि डी चाहियो। सो सी बनाउनको लागि तिनवटा डी चाहियो, एउटा सी बनाउनको लागि, र एउटा बी बनाउनको लागि दुईवटा डी चाहियो हैन। यस, सो बुझ्नुभयो, यस। सो 2 इन्टु बी हैन, 2 इन्टु बी यस प्लस कति 3 इन्टु सी, 3 इन्टु सी हैन, यही हो, हो कि होइन? 2 into B plus 3 into C. अब 2 इन्टु टोटल बी कति बनाउनु परेको छ, 200वटा युनिट बनाउनु परेको छ हैन, यस 200वटा टोटल बी बनाउनु परेको छ। सो 2 इन्टु 200 प्लस सी कति बनाउनु परेको छ, 100वटा युनिट बनाउनु परेको छ। सो 3 इन्टु 100 टोटल युनिट कति भयो, टोटल युनिट कति भयो डीको, डीको टोटल 2 2 400, 400 र 3 700, एकदम 700 युनिट भयो टोटल डी। टोटल डी भनेको 700 युनिट्स बनाउनु पर्छ। ओके, ई को हेरौँ अब, ई कहाँ चाहिएको छ, ई एक ठाउँमा मात्र चाहिएको छ। सो ई भनेको 3 इन्टु 4 हुन्छ हैन, ए 3 इन्टु बी, 3 इन्टु बी है। सो यहाँ 3 इन्टु बी टोटल कति बनाउनु परेको छ, 200 युनिट बनाउनु परेको छ। सो 3 इन्टु 200 भनेको कति भयो, 600, यस 600 युनिट्स है। त्यसपछि एफ कति बनाउनु परेको छ, एफ भनेको एक ठाउँ मात्र चाहिएको छ सी बनाउनुको लागि। सो एफ इन्टु ए सरी 4, चारवटा एफ चाहियो एउटा सी बनाउनुको लागि। सो 4 इन्टु सी हैन, सो 4 इन्टु सी कति बनाउनु परेको छ, 100 युनिट, यस 100 भनेको कति भयो, 400 युनिट्स। यो सकिहाल्यो, यो क्वेसन सकिहाल्यो, बुझ्नुभयो सबैजनाले?
एउटा छ भने एउटा मात्रै गर्नु पर्यो, होइन त? एउटा छ भने एउटा मात्रै गर्नु पर्यो। यस, इजी पिजी छ, होइन? एउटा छ भने एउटा मात्र गर्नु पर्यो को भन्नाले यस एउटा भयो भने यो यदि ए को एउटा मात्र सोधेको भए एउटा मात्र गर्नु पर्थ्यो है। मिनुजी कहाँ कन्फ्युज हुनुभयो? यहाँ हेर्नुहोस् है, यो टोटल बी हामीलाई कति, पहिला त यो हेर्नुहोस् होइन, यहाँ 400वटा, यो टोटल कति बनाउनु परेको छ? 400वटा टोटल बी बनाउनु परेको छ। ओके, र यता सी टोटल कति बनाउनु परेको छ? 100वटा। किन यो 100वटा बनाउनु परेको छ? किनकि यो ए भनेको 50वटा युनिट बनाउनु परेको छ। सो 50वटा ए बनाउनुको लागि बी कति चाहिन्छ? एउटा ए बनाउनुको लागि 4वटा बी चाहिन्छ भनेपछि 50वटा ए बनाउनुको लागि टोटल कति? 400 बी चाहियो होइन? र एउटा ए बनाउनुको लागि दुईटा सी चाहिन्छ भनेपछि 50वटा ए बनाउनुको लागि कति? 100वटा सी चाहिन्छ, हो कि होइन? 100वटा सी चाहिन्छ। यस, त्यसपछि यहाँ हेर्नुहोस्, बी यहाँ बी बनाउन पनि लाग्छ, सी बनाउन पनि लाग्छ। सो यहाँ एउटा बी बनाउनुको लागि दुईटा डी लागिरहेको छ भनेपछि 400वटा बी बनाउनुको लागि कतिवटा डी लाग्छ? 2 इन्टु 400। त्यही गरेको हामीले। यहाँ हेर्नुहोस्, यही 2 इन्टु कहाँ गयो? 2 इन्टु जा जा ए जा जा, यो 200 हुन्छ, सरी, बी भनेको 200 हो, सरी सरी सरी, बी भनेको 200 हो है। सो यहाँ हेर्नुहोस्, 2 इन्टु 200 होइन, एउटा बी बनाउनुको लागि दुईटा डी चाहियो भनेपछि पुरै 200वटा बी बनाउनुको लागि कतिवटा डी चाहियो? 2 इन्टु 200 होइन। त्यसपछि एउटा सी बनाउनुको लागि 3वटा डी चाहियो, 100वटा सी बनाउनुको लागि कति चाहियो त डी? 3 इन्टु 100 होइन। सो टोटल डी भनेको 700 चाहियो, दुवै जोड्नु पर्यो नि त। त्यसपछि ई को कुरा गरेको छ, यहाँ हेर्नुहोस्, ई एउटा बी बनाउनुको लागि 3वटा ई चाहियो। सो 200वटा बी बनाउनुको लागि कतिवटा ई चाहियो? 3 into B, so 3 into 200 गरेको 600 युनिट गरेको होइन। त्यसपछि एफ को कुरा गरेको छ, एफ एउटा सी बनाउनुको लागि 4वटा एफ चाहियो भनेपछि यो टोटल 100वटा सी बनाउनुको लागि कति एफ चाहियो त होइन? 4 इन्टु 400 के अरे 4 इन्टु 100, 400 युनिट चाहियो। बुझ्नुभयो मिनुजी? बुझ्नुभयो होइन? यो टोटल यो ट्रीमा मैले यहाँ टोटल लेखिदिएँ बुझाउनको लागि है। सो ट्रीमा चाहिँ तपाईँहरूले चाहिँ टोटल नलेख्नु होला यसरी, यस है। सो यही हो यो प्रोडक्ट स्ट्रक्चर ट्री भनेको, एकदम इजी कन्सेप्ट छ र तपाईँहरूले बाँकीको क्वेसन चाहिँ गर्नु होला है। ओके, यो होमवर्क भयो, सेम क्वेसन छ है, सेम क्वेसन छ यो। त्यसपछि यो पनि होमवर्क भयो, यो पनि सेम क्वेसन छ है। To produce 100 unit of A, determine the required members B C D F, same question छ र यो पनि होमवर्क गर्नु होला, यो पनि सेम क्वेसन छ। ओके, बाँकी आजको लागि यति गर्छौँ। इक्जाममा आउँछ र सर? आउँछ नि, सधैँ आइरहेको। यहाँ हेर्नुहोस्, इक्जामकै क्वेसन गरिरहेको छ म्याम 2019। हजुर भन्नुहोस् न, 2019 मार्चमा पनि आएको छ, यो 2020मा आएको छ, यो 2021मा आएको छ। You are so innocent sir है। ओके, यसमा अब thank you भन्ने कि के भन्ने होइन? यस, पोसिबल क्वेसन हो है। धन्यवाद। एक्सप्लेन गर्न पर्दैन, फुल एन्सर हो यति, यति हो फुल एन्सर। यो एक अलरेडी एक्सप्लेन छ यति भनेको। ओके ओके, यो ठिक छ, आजको लागि यति हो। के साराजी भन्ने स्टुडेन्ट कि टिचर? टिचर हुनुहुन्छ उहाँ है, टिम मेम्बर हुनुहुन्छ हाम्रो। ओके, यस, ओके ओके, सक्नुहुन्छ। अब भोलि चाहिँ हामीले एबिसी वाला गर्छौँ। यो क्वेसन आउनु भनेको लट्री पर्नु, यस लट्री नै पर्छ, इओक्यू वाला पनि लट्री नै हो होइन। ओके, यस, मजाले गर्नुहुन्छ। अब भोलि चाहिँ बाँकीको नुमेरिकल्स पनि गर्छौँ र भोलि चाहिँ थ्योरी पार्ट पनि केही गर्छौँ। ओके, यो च्याप्टरबाट केही थ्योरी पार्ट पनि इम्पोर्टेन्ट छ। सो त्यो पनि थ्योरी पार्टको म के गर्छु, विथ सल्युसन ल्याउँछु, तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु, पढ्न चाहिँ तपाईँहरूले पढ्नुपर्छ। ओके, सो भोलि केही नुमेरिकल पार्ट पनि गर्छौँ, थ्योरी पार्ट पनि गर्छौँ है। यो च्याप्टरबाट थ्योरी पनि इम्पोर्टेन्ट छ।
ओके, यो सबैले होमवर्क गर्नुहोस् है, नत्र कान समातेर उठ्नुपर्छ है होमवर्क नगर्यो भने। ओके, हस्, गुड नाइट एभ्रीबडी। आज स्याटरडे पनि पढेर रमाइलो भयो होइन। भोलि चाहिँ यस पवनजीवाला एबिसी एनालाइसिस गर्छौँ। एकदम इजी छ एबिसी भनेको है, एकदमै इजी छ। हल्का लङ प्रोसेस छ तर एकदमै इजी छ। थ्योरी कति नम्बरको आउँछ यसमा? यस भोलि कुरा गर्छौँ थ्योरीको। ओके, कति मार्क्सको आउँछ त्यो भोलि नै भन्छु म है। ओके, हस्, गुड नाइट एभ्रीबडी। हस्, सी you tomorrow. Okay, हस् ल। ओके, गुड नाइट। हस् ल।